तपाईँको चासोको विषय, सामाजिक महत्त्वको विषय अनि हामी सबैको सरोकारको विषय कार्यक्रम एनटिभी विशेष हरेक हप्ता नेपाली टिभी युरोपमा एउटा सार्थक बहसको प्रयास। नमस्कार दर्शकवृन्द, नेपाली टेलिभिजन युरोपको एउटा विशेष कार्यक्रम एनटिभी विशेषको नयाँ श्रृङ्खलामा तपाईहरु सबैलाई हार्दिक स्वागत अभिवादन। म ध्रुव राज रियाल। बेलायतको नेपाली समाजभित्रको चासो, महत्त्व र सरोकारका विषयमा हरेक हप्ताको यही बार र यही समय हामीले नेपाली टिभी युरोपमा सार्थक बहसको प्रयत्न गर्दै आइरहेका छौँ। दर्शकवृन्द, बेलायतको नेपाली समुदायमा विगत केही महिनादेखि सर्वाधिक चर्चामा रहेको विषय एनआरएन युके भित्रको विवाद। यही विवादको विषयलाई लिएर हामीले कार्यक्रमका केही श्रृङ्खलाहरूमा बहस प्रस्तुत गरेका पनि थियौँ र यो बहस अझै पनि सेलाएको छैन। घटनाक्रमहरू फेरिएका छन्, तर एनआरएन युके भित्रको विवाद यथावत नै छ। यही विषयमा पछिल्ला घटनाक्रमहरूका बारेमा विशेष गरी केन्द्रित हुँदै एनआरएन युके भित्रको समग्र विवादका बारेमा कुराकानी गर्नको लागि आज मसँग कार्यक्रममा हुनुहुन्छ एनआरएन युकेका प्रमुख संरक्षक प्राध्यापक डाक्टर सूर्य सुवेदी। बेलायतस्थित लिड्स विश्वविद्यालयका अन्तर्राष्ट्रिय कानुन विषयका प्राध्यापक सुवेदी बेलायतका परराष्ट्र मन्त्रीका कानुनी सल्लाहकार तथा क्याम्बोडियाका लागि संयुक्त राष्ट्र सङ्घका तर्फबाट एकजना दूतका रूपमा समेत कार्यरत हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धन्यवाद ध्रुवजी, मलाई मेरा कुराहरू दर्शकवृन्द समक्ष राख्ने मौका दिनुभएको धेरै धन्यवाद र दर्शकवृन्दहरूलाई मेरो पनि न्यानो अभिवादन।
पछिल्लो क्रममा तपाईँको नामलाई लिएर धेरै विवादहरू चाहिँ मिडियामा आइरहेका पनि छन्। तपाईँ एउटा एकाडेमिक व्यक्तित्व, तपाईँ समाजमा पनि विशेष गरी बेलायतको समाजमा र विशेष गरी एनआरएनको सवालमा चाहिँ सूर्य सुवेदी भनेपछि एक प्रकारले सर्वमान्य मानिएको व्यक्ति, एकाएक कसरी विवादको केन्द्रमा चाहिँ तपाईँ तानिनुभयो?
अब यो के छ भने मानिसहरू समाजमा परिपक्वता आइसकेका छैन हाम्रो नेपाली समाजमा, होइन। बेलायतमा आइसकेपछि सिक्ने कुराहरू धेरै छन् नेपालीहरूले। केही मान्छेहरूले राम्रोसँग सिकेका रहन्छन् भन्ने यसले प्रमाणित गर्छ, होइन। एउटा शिष्टता भद्रताको एउटा नियम परिधि हुन्छ, होइन। मान्छे परिष्कृत हुँदै जानुपर्छ। तपाईँको जिन्दगीमा मेरो जिन्दगीमा हामीलाई अझै सिक्ने मौका सबैलाई छ, परिष्कृत हुने सबैलाई मौका छ, होइन। एउटा परिधिभित्र रहेर एउटा मूल्य र मान्यता बमोजिम मान्छेहरू चल्नुपर्छ। जब त्यो मूल्य र मान्यताबाट मान्छे चल्न छोड्छ त्यतिखेर चाहिँ मूल्य र मान्यता बमोजिम चल्नुपर्छ भनेर समाजलाई सहयोग गर्न सक्ने र सहयोग प्रयास गर्ने व्यक्तिहरू म जस्ता मान्छे पनि विवादमा मुछिन पर्दो रहेछ। त्यो चाहिँ दुःखलाग्दो कुरा हो।
यो कुरामा तपाईँले भन्नुभयो जस्तो यो बाह्य पक्षले प्रभाव पारे पनि, जस्तो तपाईँ आफैबाट पनि केही गल्तीहरू, केही कमजोरीहरू भयो कि यो अवस्था सिर्जना हुनको लागि भन्ने चाहिँ तपाईँले महसुस गर्नुभएको छ कि छैन?
यसमा चाहिँ छैन, मसँग गल्ती हुन्छ, मान्छेबाट गल्ती हुन्छ, होइन। म गल्ती नभएको मान्छे भन्ने होइन। हाम्रो जिन्दगीमा अधिकांश मानिसले केही न केही गल्तीहरू गरेका हुन्छ, होइन। मैले त्यस्तो तर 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 एनआर
जस्तो पछिल्लो क्रममा के भएको छ भन्दा एनआरएन युके भित्रको विवादलाई लिएर जस्तो यसको चाहिँ सबभन्दा चुरो कुरो चाहिँ गत वर्ष तपाईँकै अगुवाईमा गरिएको एकता सम्झौता र त्यही सम्झौतालाई लिएर र त्यसपछिका गतिविधिहरूलाई लिएर तपाईँका केही सार्वजनिक अभिव्यक्तिहरूलाई लिएर पनि तपाईँमाथि चाहिँ तपाईँको नियतमाथि चाहिँ एउटा प्रश्न उठाउँदै केही एनआरएनका यहाँका जिम्मेवार नेताहरूले पनि आरोप लगाउनु भएको छ।
त्यो चाहिँ उहाँहरूको गलत सोचाइको परिणति हो। मैले गल्ती गर्दाखेरि, गल्ती भन्दा पनि मैले गल्ती गरेको छैन। एनआरएनको प्रश्नमा चाहिँ मैले आफ्नो परिवारलाई आफ्नो प्राज्ञिक अध्ययन अनुसन्धानको समयलाई तिलाञ्जली दिएर नेपाली समाजमा एकता होस्, नेपालीहरूको इज्जत अभिवृद्धि होस् र नेपालीहरू एकगठ भएर मुलुकलाई अझ धेरै सेवा गर्न सकौँ भन्ने अभिप्रायले स्थापना भएको संस्था विभाजित हुने स्थितिमा विभाजनको सङ्घारमा दुईटा एनआरएन गठन भइसकेको थियो, दुईटा चुनाव भइसकेको थियो, दुईटा आफ्नो चुनाव र एनआरएन बेलायत मात्र होइन अन्तर्राष्ट्रिय रूपमा विभाजनको सङ्घारमा थियो। त्यस्तो मैले धेरै लगानी गरेको संस्था, माया गरेको संस्था, आफूले जन्माएको हुर्काएको संस्थाको त्यस्तो हालत नहोस् भनेर मैले अहोरात्र मेहनत गरेर पोहोर सम्झौता गराएको हो। र त्यो सम्झौता पनि उहाँहरू सबैलाई राखेर 3-4 पटक मिटिङ भइसकेपछि उहाँहरूले सहमतिमा पुगिसकेका कुराहरूलाई लिखितबद्ध गरेर मैले अगाडि ल्याएको हुँ। जबसम्म एनआरएनको प्रश्न छ, मैले गल्ती केही पनि गरेको छैन भन्ने म सोच्छु।
तर तपाईँले जुन सम्झौता गराउनु भयो नि, जुन सम्झौताबाट चाहिँ तपाईँले दुई चिरामा विभाजित भएको एनआरएनलाई एक गराउनु भयो, त्यो तपाईँले पनि भनिरहनु भएको छ।
त्यो सम्झौता जुन प्रक्रियाबाट गरियो त्यो चाहिँ विधान विपरीत छ, त्यो सम्झौतालाई चाहिँ एनआरएनको प्रचलित विधानले चाहिँ मान्यता दिँदैन भनेर भनिन्छ। तपाईँ आफै नै एनआरएनको विधानका मस्यौदाकार पनि हुनुहुन्छ।
अब के छ भने यो समाज चलाउने भनेको नरम करम मिलाएर लैजाने हो। जस्तो यही देशमा कुरा गर्नुहोस्, यो देशमा कन्जर्भेटिभ पार्टीको र लिबरल डेमोक्रेट पार्टीको अहिले कोलिसन गभर्मेन्ट बनेको झन्डै 5 वर्ष भइसक्यो। त्यो न अहिले कन्जर्भेटिभले भनेको मात्रै कुरा लागु हुन्छ, न लिबरल डेमोक्रेट्सले भनेको मात्रै लागु हुन्छ। संयुक्त रूपमा मिलेर कोलिसनको रूपमा समाजलाई कसरी अगाडि बढाउने भन्ने दायित्व यो देशका राजनीतिक क्षेत्रमा लागेका मानिसहरूले बुझेर एउटा समाज अगाडि बढ्यो। त्यस्तै नेपालमा पनि विभिन्न राजनीतिक घटनाक्रमहरू भयो, संवैधानिक उथलपुथलहरू भयो। त्यो सबै कानुन बमोजिम चल्ने भएदेखि त नेपालमा पञ्चायतकालमा भएको कानुन थियो नि त, त्यो कानुन बमोजिम चलेको भए त सबैको जेलमा बस्नुपर्ने स्थिति आउँथ्यो, परिवर्तन आउँदैन थियो नि त। तर पोहोर चाहिँ जड
तपाईँ अन्तर्राष्ट्रिय कानुनका विज्ञ मानिनुहुन्छ, यही विषयका यहाँको एउटा विश्वविद्यालयका प्राध्यापक पनि हुनुहुन्छ। तपाईँ अमेरिका लगायत अन्य कैयौँ देशमा भिजिटिङ प्रोफेसरका रूपमा पनि त्यही विषय पढाउन पनि जानुहुन्छ। तर अनि एनआरएन युकेमा चाहिँ तपाईँ प्रमुख संरक्षक जस्तो एउटा महत्त्वपूर्ण पदमा पनि हुनुहुन्छ, सबैले सम्मान पनि गर्ने गर्छन्। तपाईँहरू जस्तो एउटा उपल्लो तहमा बसेका मान्छेले पनि जस्तो सहमति भन्दै एउटा विधानसँगै बाजिने कुरा गर्दा त्यो विधानको त के औचित्य भयो र तपाईँहरूले बनाउनु भएको विधानको के औचित्य रह्यो त्यसलाई नागेर गएपछि भन्ने एउटा प्रश्न उठेको छ नि।
सही कुरा म जवाफ दिन चाहन्छु। एनआरएनको सुरुको विधान मैले तर्जुमा गरेको विधान हो। एनआरएन किन चाहिन्छ भन्ने कन्सेप्ट पेपर जुन भन्छ नि संस्था स्थापना गर्ने, त्यो मैले लेखेको हो। त्यो संस्थाप्रति मेरो माया लगाव भएर, नत्र मलाई फुर्सद भएर एनआरएनको यो लोकल झगडामा म समय बिताउन सक्ने मान्छे होइन, मलाई समय छैन। तर मैले लगानी गरेको र म त्यो संस्थामा छु भनेर म समेतको विश्वासको आधारमा मानिसहरूले लगानी गरेका छन् एनआरएनको प्रोजेक्टहरूमा। ती मान्छेहरूप्रति मैले जवाफदेही फिल गरेर मैले चाहिँ मिलाउन खोजेको, नम्बर 1। नम्बर 2, जब संस्था विभाजित थियो भने एउटा एनआरएनको ठाउँमा दुईटा थियो र ग्लोबल रूपमा एनआरएन विभाजन हुने स्थिति थियो भने असाधारण परिस्थिति सिर्जना भयो। असाधारण परिस्थितिको असाधारण सुझाव दिनुपर्ने स्थिति आयो र मलाई आइसिसीको तत्कालीन अध्यक्ष जीवा लामिछाने र एनआरएनको संस्थापक अध्यक्ष उपेन्द्र महतोजी समेतका मानिसहरूले धेरै अनुरोध गरेर बेलायतको तपाईँले समस्या मिलाइदिनु पर्यो, यसले ग्लोबल
तपाईँहरूलाई उहाँहरूले मौखिक रूपमा अनुरोध गर्नुभएको थियो अथवा लिखित रूपमा पत्र लेखेर नै के आग्रह गर्नुभएको कस्तो छ?
बोथ दुइटै लिखित र इमेलबाट, फोनमा र इमेलबाट उहाँहरूले आग्रह गर्नुभयो, भेटेरै पनि। अझ उपेन्द्र महतोजी त यहीँ आउनुभएको थियो होइन। त्यसले गर्दाखेरि उहाँहरूको आग्रहमा र म अहिले भन्छु यो जुन सम्झौता गर्ने मानिसहरू छन् नि, सम्झौतामा सहयोग गर्ने मानिसहरू, उहाँहरूको समेत आग्रहमा मैले दुई तीन पटक म सक्दिनँ, मैले मेहनत गरिसकेँ, प्रयास गरेँ, तपाईँहरू मिल्न सक्नुहुन्न, आफ्नो बाटो जानुहोस्। दुईवटा संस्था भइसकेपछि म अब प्रमुख संरक्षक भएर पनि बस्दिनँ, किनभने तपाईँहरू मेरो कुरा नसुन्ने र आफ्नो संस्था लिएर अगाडि जाने भने ठिक छ, तपाईँहरू अगाडि बढ्नुहोस्, म यो संस्थाबाट बाहिर हिँड्छु पनि भनेको मैले। तर जो मानिसहरूले सम्झौता गर्नुभयो उहाँहरूको आग्रहमा, जो मान्छे त्यो बेलामा एनआरएनको हर्ताकर्ता हुनुहुन्थ्यो उहाँहरूको आग्रहमा र यहाँका आम नेपालीहरूको समस्या मैले बुझेर म अगाडि आएर त्यो सम्झौताको सहजकर्ताको भूमिका खेले मैले। सम्झौताका जुन कुराहरू छन् त्यो उहाँहरूको सहमतिको आधारमा तयार गरिएको दस्तावेज हुन्।
भनेपछि तपाईँको एउटा जुन व्यक्तित्व छ, तपाईँको चाहिँ जुन एउटा पेसाको चाहिँ जुन एउटा ब्याकग्राउन्ड छ, ती सबै कुराहरूलाई अहिले तपाईँले विश्लेषण गरिरहँदा मैले एनआरएनको विधानमै नभएको तरिकाबाट जसरी एकता गर्नको लागि सम्झौता गराएँ, जसरी चाहिँ एउटा स्थिति बसाले युकेको एनआरएनभित्र, त्यो एउटा गल्ती थियो भन्ने महसुस गर्नुभएको छ कि छैन?
छैन, किनभने त्यो एनआरएनको विधि विधान बमोजिम बाहिर गएर काम गर्नुपर्छ भने त एनआरएनको पेट्रोन काउन्सिलले पनि भनिसकेको थियो। किनभने दुईवटा विभाजित भएर एउटा संस्था विभाजित भएर दुईवटा भइसकेपछि कि त दुईटालाई छोडिदिनु पर्यो, दुईटालाई एनआरएन भनेर नितान्त झगडा गर्ने मौका दिनु पर्यो होइन। दुईटै पार्टी
यदि त्यो गरेको भए चाहिँ तपाईँले सम्भाव्य त्यो खतरा चाहिँ के देख्नुभएको थियो? यदि त्यो एकता नभएको भए चाहिँ के हुन्थ्यो होला?
त्यो एकता नभएको के हुन्थ्यो भने युकेमा स्थायी रूपले दरार आउँथ्यो, दुईटा संस्था खडा हुन्थ्यो र ग्लोबल्ली पनि संस्था खडा हुन्थ्यो र नेपालको हुन लागेको ग्लोबल कन्फरेन्स भाँडिन्थ्यो भन्ने मलाई डर थियो।
तर पनि त्यस्तो भएको अवस्थामा दुईवटा एनआरएन भएको अवस्थामा नि आइसिसीले एउटालाई मान्यता दिन्थ्यो होला, अर्को त आफै अल्पमतमा पर्थ्यो, अर्कोले चाहिँ अमान्य हुन्थ्यो होला, अस्वीकृत हुन्थ्यो होला नि।
राष्ट्र हेर्नुहोस्, होइन, यस्तो कस्तो छ भने हाम्रो नेपाली समाजका प्रबुद्ध मान्छेहरू दुवै खेमामा थिए, ती सबै तपाईँ हाम्रै साथीहरू हुन्। जस्तो चुनाव गराउने मान्छेहरू भन्नुहोस्, अरू विभिन्न जिम्मेवारी पदमा बस्ने मानिसहरू, दुवैतिर समाजका प्रबुद्ध भएर तपाईँ हाम्रा साथीभाइ नै हुन्। जब ती सबै साथीभाइले होइन मिलाउनुहोस् न, तपाईँले पहल गर्नुहोस्, मिलाउन सक्ने मान्छे तपाईँ हो एकजना, तपाईँ प्रमुख संरक्षकको नाताले तपाईँले भूमिका निर्वाह गर्नु भनेर आग्रह गरिसकेपछि मैले त्यो आग्रहलाई नकार्न नसकेर उहाँहरूको आग्रह र एनआरएन आइसिसीका हर्ताकर्ता संस्थापक अध्यक्ष र अध्यक्ष लगायतका मानिसहरूको अनुरोधमा र उहाँहरूको इच्छा बमोजिम मैले सहजकर्ताको भूमिका खेलेँ। त्यो नखेलेको भए एनआरएन अहिले जुन स्थितिमा छ त्योभन्दा धेरै नराम्रो अवस्थामा हुन्थ्यो। मलाई जहाँसम्म लाग्छ
तर तपाईँले पनि सायद सुन्नुभएको छ होला, हेर्नुभएको छ होला, अहिलेको एनआरएनको कार्य समितिको महत्त्वपूर्ण पदमा रहेका केही नेताहरूले पनि, केही पदाधिकारीहरूले पनि त्यति बेलाको सम्झौता दबावमा गराइएको थियो, त्यहाँ बाह्य रूपमा चाहिँ केही एउटा प्रेसर सिर्जना गरिएको थियो भनेर मिडियामा सार्वजनिक रूपमा भन्नुभएको छ। तपाईँले त्यो देख्नुभएको छ?
अब त्यो कुरा गर्ने भने चाहिँ सफेद झुट बोल्ने मान्छेको कुरा हो त्यो। हेर्नुहोस्, म चाहिँ कस्ता मान्छेसँग म डिल गर्न चाहन्न, संवाद गर्न चाहन्न, जसले सफेद झुट बोल्छ नि। त्यो जुन दस्तावेज मैले तयार पारेको थिएँ त्यो दस्तावेजमा छलफल पहिलो राउन्डमा भएर दोस्रो राउन्डमा एमएसीमा छलफल भएको थियो। मैले 3-4 पटक पढेर सुनाएको थिएँ कार्यवाहक राजदूतको उपस्थितिमा। यी बेलायतका एनआरएनका गण्यमान्य आफूलाई प्रमुख पात्र हुँ भन्ने मानिसहरूको उपस्थितिमा धेरै छलफल भएर भएको सम्झौता हो। त्यसले गर्दाखेरि कुनै करकापमा परेर अनि त्यसपछि के अरे बाध्यताको परिवश त्यहाँ सम्झौता गरियो भन्ने कुरा चाहिँ सरासर गलत र झुठा कुरा हो।
र त्यो सम्झौता जुन परिस्थितिमा भए पनि त्यो सम्झौता भइसकेपछि त्यसलाई आइसिसीमा लगेर एउटा औपचारिक रूपमा अनुमोदन गराइनु पर्थ्यो, जुन गराइएको छैन भनेर पनि गुनासो चाहिँ उहाँहरूले गरिरहनु भएको छ। त्यो चाहिँ तपाईँले किन त्यसका लागि पहल नगर्नु भएको?
त्यो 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 पनि आवश्यकै थिएन। त्यो सम्झौता जुन गरिएको थियो सम्झौताले के भन्छ भने यो सम्झौता आजका मितिदेखि लागू हुनेछ र यो सम्झौताले एनआरएन एनसीसी युकेको विधानमा आवश्यकता अनुसार संशोधन भएको मानिनेछ भनेको थियो। यो इङ्ग्लिसमा के भन्छ भने सेल्फ कन्टेन्ट डकुमेन्ट, जो स्ट्यान्ड अलोन डकुमेन्ट हो नि, त्यो आफैमा पूर्ण दस्तावेज हो। त्यो कुनै विशेष अधिवेशन गरेर अनुमोदन गर्नुपर्ने, आइसिसीबाट अनुमोदन गर्नुपर्ने दस्तावेजै होइन। त्यो अनुमोदन गर्नु
त्यही पनि एउटा त्यस्तो असाधारण खालको परिस्थितिमा गरिएको एउटा असाधारण एकताको एउटा त्यो असाधारण खालको एउटा समाधानको बाटो चाहिँ एनसिसीकै एउटा उपल्लो तह आइसिसीकै मातहतमा एनसिसी हुन्छ। आइसिसीबाट केही अनुमोदन गराउनु पर्ने अथवा आइसिसीको स्वीकृति लिनुपर्ने, मान्यता लिनुपर्ने एउटा केही त्यस्तो रहँदैन त्यो?
त्यो सम्झौता बमोजिम चाहिँ आवश्यक थिएन। तर यदि एनआरएन युकेको एनसिसीले चाहेको भए नेतृत्व त उहाँहरूको हातमा गएको थियो नि त। त्यो सम्झौताले नेतृत्व पो मिलाइदिएको थियो त। अब संस्थालाई कसरी अगाडि लाने भन्दा उहाँको दायित्व थियो नि त। म त पेट्रोन भने त चिफ पेट्रोन भने अरू संस्थाको हेर्नु भने 1-1.5 वर्षमा 2 वर्षमा एकपल्ट झुल्किन्छ मान्छे त्यो संस्थाको कार्यक्रममा। मलाई चाहिँ मान्छेले के गर्छ, पुलिसको डन्डा भएर चाहिँ यो मान्छेहरूलाई डिसिप्लिनमा राखेर चाहिँ प्रत्येक दिन यिनीहरूले काम कारवाही के गरेका छन् भनेर चाहिँ अनुशासनमा राखोस् भन्ने मान्छेले चाहन्थ्यो। त्यो सम्भवै छैन नि। पेट्रोनको काम पनि होइन, चिफ पेट्रोनको त झन् काम पनि होइन।
होइन, यो पछि तपाईँ प्रमुख संरक्षक भएको नाताले मात्रै भन्दा पनि जस्तो तपाईँले गएको वर्ष दुई टुक्रामा टुक्रिएका एनआरएन युकेका आइसिसीहरूलाई एनसिसीहरूलाई मिलाउनुको लागि एउटा जुन एकताको संयोजन गर्नुभयो नि, जसको अगुवाई गर्नुभयो नि, त्यसले पनि त अपेक्षा बढाएको होला नि। तपाईँले त्यो त गर्नुभयो, तर त्यो एक वर्ष हुन नपाउँदै अहिले विवाद चाहिँ चुलिएको छ। यस्तो अवस्थामा तपाईँ त्यो जिम्मेवारीबाट पन्छिन त मिल्दैन होला।
जिम्मेवारी पन्छेन नमिलेरै म आजको कार्यक्रम पनि आएको हुँ होइन। मैले के भन्न चाहन्छु भनेदेखि त्यो सम्झौतालाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा पनि त्यो सम्झौतामै लेखिया छ।
हजुर,
त्यो सम्झौता बमोजिमको काम अगाडि बढेन, नबढेपछि
तर अहिलेको चाहिँ मुख्य विवादको कुरो चाहिँ के छ भन्दा त्यही सम्झौताकै व्याख्या छ। एक पक्षले आफ्नो तरिकाले व्याख्या गर्ने र अर्को पक्षले त्यसको विपरीत तरिकाले व्याख्या गर्ने। अब तपाईँले नै भनिदिनुहोस्, त्यो सम्झौताको चाहिँ मर्म चाहिँ कस्तो थियो र त्यो सम्झौता अनुसार चाहिँ आजको दिनमा एनआरएन युके कसरी अगाडि बढ्नुपर्छ?
त्यो सम्झौताको मर्म के थियो भने नेपाली समाज विभाजित नहोस्, यो सामाजिक संस्था हो, समाजसेवा गर्ने पवित्र उद्देश्यले हामी एक ठाउँमा जम्मा भएका व्यक्तिहरू हौँ र दुईजना यदि दुई पक्ष मिल्न तयार छन् भने मिलेर अगाडि जाउँ भने उहाँहरू राजी हुनुभयो, तयार हुनुभयो, त्यसलाई लिखितबद्ध गरियो, त्यो काम मैले गरेँ र त्यसको के अरे व्याख्या पनि मैले गरेँ यो कसरी कार्यान्वयन हुन्छ भनेर। अनि त्यो सम्झौता भएको। त्यो सम्झौता बमोजिम काम उहाँहरूले अगाडि बढाउन सक्नु भएन। यदि उहाँहरूलाई विशेष अधिवेशन गरेर त्यसलाई अनुमोदन गर्न इच्छा लागेको थियो, कार्य समितिले निर्णय गरेर गर्न सक्थ्यो। त्यसलाई आइसिसीमा अनुमोदन गराउन मन लागेको थियो, के अरे कार्य समितिले निर्णय गरेर गर्न सक्थ्यो। मैले त एउटा इतिहासको एउटा कालखण्डमा आएर एउटा भूमिका निर्वाह गरेँ। म त कुनै इलेक्टेड पदाधिकारी त थिइनँ त्यहाँ। उहाँहरूले मलाई प्रमुख संरक्षक भनेको क्राइसिस परेको बेलामा एक्टिभेट हुने हो। म क्राइसिस परेको बेला म एक्टिभेट भएँ र मैले अहिले क्राइसिस परेको छ, अहिले म फेरि एक्टिभ छु।
हो, अहिले फेरि क्राइसिस परेको छ, फेरि दोहोरिएको छ।
किनभने आज म जुन कार्यक्रममा आएँ त्यो कार्यक्रममा पनि मैले आफूले अगुवाई गरेर भएको
जस्तो स्पष्टसँग भनौँ, आज चाहिँ तपाईँले एनआरएन युकेका अहिलेका कार्यकारी अध्यक्ष महेन्द्र कण्डेलले आज लन्डनमा स्थापना गर्नुभएको एनआरएनको कार्यालयको उद्घाटनमा चाहिँ तपाईँ सहभागी हुनुभयो।
सही। हजुर,
यसबाट चाहिँ हामीले के सन्देश, तपाईँले भन्नुभयो अनुसार यो चाहिँ यसले केही सन्देश दिँदैछ होइन?
यसले के सन्देश दिँदैछ भने एनआरएन विभाजित छैन, एनआरएन युकेभित्र विवाद पनि छैन।
दुवै पक्षले राजी खुसीले सहमति गरेर हिँडेको हो। सहमतिको कारण कसैले पालना गर्दिन भन्छ भने त्यो विवाद होइन। विवाद कतिखेर हुन्छ भने सहमति भएन भने विवाद हुन्छ, सहमति भइसकेपछि विवाद हुन्छ र सहमति त उहाँहरूले गरेको हुन्छ।
सहमति त एक वर्ष अगाडि भयो, तर अहिलेको कुरामा त विवाद भएको छ।
होइन, एक वर्ष अगाडि भयो त्यो होइन, एक वर्ष अगाडि भएको सहमतिले के भन्छ भने 2 वर्षको व्यवस्था गरेको छ, यो पुरै कार्यकालको व्यवस्था गरेको छ। पहिलो वर्ष को कार्यकारी अध्यक्ष हुने, को सह अध्यक्ष हुने, दोस्रो वर्ष को कार्यकारी अध्यक्ष हुने, को सह अध्यक्ष हुने भन्ने त्यो 2 वर्षकै व्यवस्था गरेको छ। त्यसले गर्दा अहिले यो विवाद निस्किनु भने यो अनावश्यक विवाद हो, यो विवादै होइन मेरो नाममा। एनआरएन युके एउटा छ, त्यसको नेतृत्व एक वर्षसम्म एकजनाले गरेको थियो कार्यकारी अध्यक्षको रूपमा, अर्को सह अध्यक्ष थियो। अहिले त्यो संस्था बन्यो, अर्को मान्छे कार्यकारी अध्यक्ष छ, अर्को मान्छे सह अध्यक्ष छ।
योगेन छेत्रीले चाहिँ अरू विवादहरू सिर्जना गर्नु कुनै औचित्य छैन भनेर तपाईँले भन्न खोज्नु भएको हो।
सही कुरा भन्न खोजेँ, किनभने योगेन छेत्रीले पहिलो त योगेन छेत्रीको बारेमा विवाद नगरौँ हगि, उहाँले एउटा मर्यादा र शिष्टताको सीमा नागेर कुरा गर्नुहुन्छ, त्यो मान्छेको नाम ल्याएर यहाँ विवादमा हामी नजाउँ, त्यसमा मलाई प्रश्न नसोध्नुहोस्। योगेन छेत्रीको आचरणको बारेमा म विवादै गर्न चाहन्न, कुरै गर्न चाहन्न, किनभने जो मान्छे सभ्य र शिष्ट छ, मत मतान्तर हुन्छ। हेर्नुहोस्, कुनै पनि संस्थामा दुई तीन थरी मान्छेहरू हुन्छन्, दुई तीन थरी मान्छेका दुई तीन थरी विचार हुन्छन्, तर सभ्य र शिष्ट तरिकाले ती कुराहरू समाधान गर्न सकिन्छ।
तर पनि यो युकेको एनआरएनको एनसिसीको चाहिँ एक वर्षसम्म कार्यकारी अध्यक्ष सबैले मानेर चाहिँ उहाँले नेतृत्व गर्नुभयो। अहिले पनि उहाँले त म कार्यकारी अध्यक्षबाट बाहिरिएको छैन भन्नुभएको छ, अहिले पनि कार्यकारी अध्यक्ष नै हुँ भन्नुभएको छ। हिजो मात्रै आइसिसीको नाममा जारी भएको एउटा विज्ञप्तिले पनि योगेन छेत्रीलाई नै अहिलेको कार्यकारी अध्यक्ष मानेको छ। उहाँलाई हामीले सिधै इग्नोर गरेर अगाडि बढ्न सक्छौँ?
इग्नोर गर्न मिल्दैन, इग्नोर गर्ने भनेकै छैन मैले। उहाँलाई के भनेको थिएँ भने उहाँ कार्यकारी अध्यक्ष छँदाखेरि महेन्द्र कँडेलले सह अध्यक्ष भएर सहयोग गर्नुभयो, जहाँसम्म लाग्छ पुरा सहयोग गर्नु त्यो उहाँलाई थाहा छ होइन, तर महेन्द्र कँडेलले त्यो च्यालेन्ज गर्नु भएन होइन। अब अहिले महेन्द्र कँडेल कार्यकारी अध्यक्ष हुँदाखेरि योगेन छेत्री पनि त्यसको अभिन्न अङ्ग हुनुहुन्छ। उहाँ सह अध्यक्ष, उहाँ पद कहीँ गएको छैन, उहाँको पद रोटेसन भएको मात्रै हो, त्यो रोल परिवर्तन भएको मात्रै। उहाँ त एनआरएनको अभिन्न अङ्ग हो, निर्वाचित मान्छे हो, उहाँ त्यसैमा हुनुहुन्छ। उहाँले किन यो बखेडा सिर्जना गर्नुभएको छ मैले बुझेको छैन, किनभने उहाँ एनआरएनबाट हामीले बाहिर जानुहोस् भनेर निष्कासन गरेको छैन नि, कसैले बोयकट गरेको छैन नि। उहाँ अहिले पनि हुनुहुन्छ, पहिला कार्यकारी हुनुहुन्थ्यो, अहिले सह अध्यक्ष हुनुहुन्थ्यो।
तर आइसिसीले त उहाँ नै कार्यकारी अध्यक्ष हो भनेर स्पष्ट रूपमा भनेको छ नि।
अब त्यो भनेको छ कि छैन भनेर त्यो त्यता नजाउँ होइन। अब त्यो कुन होइन, त्यो कुराले महत्त्व राख्छ, ठिक छ।
होइन, त्यो कुराले चाहिँ महत्त्व राख्छ कि राख्दैन?
त्यो मैले प्रेस विज्ञप्ति हिजो राति मैले सरासरी हेरेँ अघि, त्यसपछि मलाई दुःख लाग्यो। मैले जसरी दुःख गरेर मेहनत गरेर एनआरएन युकेमा एकता ल्याउनको लागि प्रयास गरेँ नि, एनआरएन आइसिसीले त्यस्तै मेहनत गर्छ, विवादलाई अझ आगोमा घिउ थप्दैन भन्ने मलाई लागेको थियो होइन।
हजुर,
एउटा जिम्मेवार हिसाबले अन्तर्राष्ट्रिय रूपमा मान्यता भइसकेको हामीले सिर्जना गरिएको संस्थामा आज कोही मान्छे नेतृत्व प्रदान गर्दैछ, त्यो मान्छेले ग्लोबल, म त अभिभावक हुँ सबैको, यो एनआरएनको अभियानको अभिभावक हुँ म, विवादमा म मुछिनु हुँदैन, यसमा मैले हस्तक्षेप गर्नु हुँदैन भनेर आफ्नो हाइट मेन्टेन गर्न सक्नु पर्थ्यो। त्यो मलाई दुःख लागेको छ। त्यति हुँदा हुँदै पनि म के भन्छु भने त्यो एनआरएनको आइसिसीले के चिठी लेख्यो, के विज्ञप्ति जारी गर्यो भन्ने कुराको त भोलि इतिहासले बताउला। एनआरएन आइसिसीको कमिटी छ, एक्जिक्युटिभ कमिटी, त्यो कमिटीको बैठक बस्यो बसेन, कमिटीमा प्रस्ताव गयो कि गएन, के निर्णय भयो, त्यो त इतिहासले बताउला, मान्छेले खोज्ला नि त्यो।
त्यो त आइसिसीका जस्तो उपाध्यक्ष, महासचिव, कोषाध्यक्ष लगायतका पदाधिकारीले यसमा हामीलाई कुनै थाहा छैन, यो आइसिसीमा मिटिङ पनि भएको छैन भन्ने खालको अभिव्यक्ति दिनुभएको समाचार पनि बाहिर आइसकेको छ।
हो समाचार आइसकेको छ। त्यसले गर्दाखेरि मैले भन्नु खोजेको के भने जिम्मेवार पदमा बस्ने मानिसले मेरा केही स्वार्थ नभएको मान्छेमा, म कुनै दलमा पनि संस्था आबद्ध छैन, नेपालका दल कुनैसँग आबद्ध छैन, कुनै गुटो उपगुटो म सहभागी छैन, म नितान्त एउटा प्राज्ञिक व्यक्ति र समाजलाई सेवा गर्न भनेर समय खर्च गरेको मान्छे भएको हुनाले समाजको माया गरेर मैले एकताको लागि प्रयास गरेँ। त्यस्तै एकताको प्रयास आइसिसीले पनि गर्नु पर्थ्यो, ताकि इन्टरभेन गरेर यसलाई मान्यता दिन्छु त्यसलाई मान्यता दिन्छु भन्न भन्नु पर्थ्यो।
भनेपछि तपाईँको अभिव्यक्तिबाट चाहिँ हामीले प्रत्यक्ष रूपमा के बुझ्न सक्छौँ, जस्तो आइसिसीको चाहिँ कार्य समितिमा छलफल नगरिकन शेष घलेले एउटा आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ त्यो विज्ञप्ति जारी गराएको भन्ने चाहिँ बुझिएको छ अहिलेसम्म अरू पदाधिकारीहरूको प्रतिक्रिया हेर्दाखेरि। यदि त्यो साँचो हो, शेष घलेको व्यक्तिगत निर्णयमा त्यो आएको हो भने त्यसलाई हामीले मानिरहनु पर्दैन।
अब त्यो चाहिँ अरूको कुरा हेर्नुहोस्, म चाहिँ अब प्रमुख संरक्षकको नाताले म त के गर्छु भने होइन, मेरो सल्लाह सुझाव के रहन्छ भने म एनआरएन युकेको मात्रै प्रमुख संरक्षक होइन, एनआरएन आइसिसीको पनि संरक्षक काउन्सिलमा एडभाइजरको रूपमा लामो योगदान दिएको मान्छे हुँ, सेवा गरेको मान्छे हुँ।
तपाईँको सल्लाह सुझाव त केही रहनु पर्छ होला नि।
त्यसले गर्दाखेरि म चाहिँ एनआरएन आइसिसीका व्यक्तिहरूको उचाइ नघटोस्, उनीहरूले अझ समाजलाई युनाइट बढी गर्न सकुन् र उनीहरूले गर्न खोजेको काममा अझ सफलता मिलोस् भनेर शुभकामना दिने र सहयोग गर्ने मान्छे हुँ म। त्यसले गर्दाखेरि अहिले यो कसले गरे ठिक भयो कि भएन, कानुनी छ कि छैन, विधि विधान छ कि छैन भन्ने विवादमा म समावेश हुन चाहन्न, किनभने म संरक्षक हुँ, एनआरएन एनसिसी युकेको प्रमुख संरक्षक, र अहिले म एनआरएन आइसिसीको संरक्षक काउन्सिलर नभए पनि मैले एनआरएनको आइसिसीको पनि संरक्षक हुँ भन्ने भित्र मेरो भावना छ। त्यसले गर्दाखेरि म चाहिँ बृहत्तर हितमा काम होस् भन्ने चाहन्छु। त्यसले गर्दाखेरि म कसले के गरेको कुरा अहिले त्रुटि औँल्याएर यो ठिक थियो बेठिक थियो भन्ने पक्षमा म जान्न। मेरो इच्छा चाहिँ के थियो भने एनआरएन आइसिसीले आफ्नो उचाइ नघटाएको भए हुन्थ्यो, घट्यो कि यसले भन्ने मलाई लाग्छ।
भनेको हिजोको विज्ञप्तिले चाहिँ आइसिसीको उचाइ घटाएको तपाईँले महसुस गर्नुभएको छ
मैले महसुस गरेको छु।
भनेपछि त्यसमा चाहिँ तपाईँको सहमति छैन, त्यसैले चाहिँ तपाईँले त्यो उचाइ घटेको महसुस गर्नुभएको हो।
होइन, सहमति हुने नमान्ने भन्ने कुरा म अहिले
होइन, त्यो कुरा चाहिँ जायज छ कि छैन? जस्तो अहिलेको अवस्थामा योगेन छेत्री कार्यकारी अध्यक्षका रूपमा निरन्तर हुनु, छानबिन समितिको प्रतिवेदन नआउँदासम्म महेन्द्र कँडेल सह अध्यक्षमै बस्नु भन्नु सान्दर्भिक छ कि छैन, उचित छ कि छैन?
अब त्यो चाहिँ बेलायतमा भएको सम्झौता बमोजिम छैन, होइन, दुवै पक्षले सम्झौतामा सही गर्नुपर्छ। त्यो तपाईँको अघि नै मैले भन्नु खोजेँ नि, विवाद कतिखेर हुन्छ भने तपाईँहरूमा सहमत भएन भने विवाद हुन्छ, तपाईँहरूमा कुनै कुरा मन्जुर गऱ्यो भने विवाद रहन्छ र रहँदैन नि त। त्यो उहाँहरूले मन्जुर गरिसकेका रहेछ,
भनेपछि जस्तो तपाईँले आइसिसीका तत्कालीन अध्यक्ष, संस्थापक अध्यक्षको विशेष आग्रहमा यहाँका सबै एनआरएनका अगुवाहरूको पनि एउटा समर्थनमा, सबैको आग्रहमा, अनुरोधमा त्यसरी गराएको एकता सम्झौताको
सही कुरा सम्मान गर्नुपर्थ्यो आइसिसीले,
त्यो आइसिसीबाट त सम्मान भएन, यसको चाहिँ सिधै।
सम्मान गर्नुपर्थ्यो होइन। त्यो सम्मान गर्दा आइसिसीको पनि हित हुन्थ्यो। के उद्देश्यको लागि अहिलेका आइसिसीका नेतृत्वका मान्छेहरू कहाँ थिए त हामीलाई थाहा नहुँदाखेरि एनआरएनलाई यहाँसम्म ल्याउने मान्छेहरूमध्ये उपेन्द्र महतो, जीवा लामिछाने, भीम उदास, म लगायतका मानिसहरू हुँ। यहाँ पनि अरू मान्छे पनि हुन्छ, डाक्टर राघव धिताल हुनुहुन्छ, चिरञ्जीवी ढकाल हुनुहुन्छ, होइन। हामीले मिहिनेत गरेर यहाँ ल्याएको। अहिले आएर कसैले निर्णय गर्नुभन्दा पहिला इतिहास एक फेर हेर्नु, सबैले इतिहासबाट पाठ सिक्नु, को मान्छेले के योगदान गरेको थियो, कस्तो योगदान गरेको थियो। अहिलेको आइसिसीको कार्यकालमा त्यो पोहोरको सम्झौता भएको होइन, पोहोरको सम्झौता विगतको आइसिसीको कार्यसमितिको अनुरोधमा भएको थियो भने इतिहासलाई तपाईँले उल्टाउन मिल्दैन कुनै पनि संस्थामा। खास गरी जिम्मेवार पदमा बस्ने मान्छेले नयाँ मान्छे आएर कुनै पद लिन्छ भने त्यसले इतिहास उल्टाउन मिल्दैन। त्यसो गर्ने भनेदेखि त 6 वर्ष अगाडि गरेको निर्णय पनि उल्टा भयो नि त, 4 वर्ष अगाडि गरेको निर्णय पनि त उल्टा भयो नि। हामीले गर्नुपर्ने के हो भने समाजमा अग्रज मान्छेहरूले गरेको कामलाई सम्मान गर्दै, इतिहासलाई सम्मान गर्दै संस्था अगाडि बढाउने सबैको दायित्व हो।
भनेपछि शेष गलेबाट जारी भएको त्यो विज्ञप्तिबाट चाहिँ तपाईँको अपमान भएको तपाईँले महसुस गर्नुभएको छ के हदसम्म?
म त अपमान व्यक्तिगत मान्दैन, मलाई यो एनआर होइन, होइन
होइन, किनकि तपाईँले गराएको सहमति अनुसार चाहिँ अहिले महेन्द्र कँडेल कार्यकारी अध्यक्ष भइरहेको अवस्थामा तपाईँहरूले पनि महेन्द्र कँडेल नै अहिलेको लागि कार्यकारी हो, योगेन छेत्री विगतमा कार्यकारी हुनुभयो, अहिलेलाई सह अध्यक्ष भएर एक वर्ष बस्नुपर्छ भनिरहेको अवस्थामा शेष गलेले योगेन छेत्री नै कार्यकारी हो भनेपछि त तपाईँहरूको त्यो मतको कदर भएन नि।
होइन होइन, यसो छ, म चाहिँ कस्तो भने यस्ता एनआरएन जस्ता 8-10 वटा संस्थामा संलग्न छु। अरू सबै संस्था भनेका प्रबुद्ध मान्छेहरूको संस्था छ, यति राम्रोसँग काम हुन्छ, एउटै दुःख लाग्दो स्थिति एनआरएनभित्र हुन्छ, किनभने हाम्रो नेपाली समाजका मान्छेहरूले बेलायतमा आएर पनि बेलायतको संस्कार नसिकेको उदाहरणले यो संस्था यो हालतमा आएको हो, होइन। त्यसले गर्दाखेरि त्यसलाई घिउमा आगोमा घिउ थप्ने होइन, समस्या समाधान गर्नको लागि ठुलो छाती भएर छहारीको रूपमा आइसिसीका पदाधिकारीहरूले व्यवहार गर्नु पर्थ्यो, व्यवहार गर्न सक्नुपर्छ भन्ने म मान्यता राख्छु। मेरो अपमान भएको छैन, किन म आफू प्राज्ञिक व्यक्ति हुँ, होइन। मैले भने एनआरएन भने त एउटा संस्था 8-10 वटा मध्ये एउटामा हुँ, योसम्म म छोड्न पनि तयार थिएँ, छोड्न साथीहरूले दिनु भएन, होइन। तपाईँको उपाध्यता छ संस्थामा भन्नुभयो र मैले जुन सम्झौता उहाँहरूको अनुरोधमा तयार गरेँ त्यो सम्झौताको सबैले सम्मान गर्नुपर्छ, सम्भव सबैले भन्दाखेरि आइसिसीले पनि सम्मान गर्नुपर्छ भन्ने धारणा राख्छु म।
र अहिले आइसिसीले चाहिँ त्यसको सम्मान गरेन। अब आम सर्वसाधारणको एउटा चासोको विषय र एउटा कौतूहलताको विषय के रह्यो भन्दा तपाईँहरूले भनेको कुरा एउटा भयो र आइसिसीले भनेको कुरा अर्को, सिधै बाजियो। अब कसको कुरालाई मान्ने? जस्तो आजको अवस्थामा हामीले योगेन सामान्य सर्वसाधारणले यहाँका एनआरएनहरूले, बेलायतका एनआरएनले योगेन छेत्रीलाई कार्यकारी अध्यक्ष मान्ने कि महेन्द्र कँडेललाई कार्यकारी अध्यक्ष मान्ने?
मैले अघि पनि भने, म फेरि पुनरावृत्ति गर्न चाहन्छु, तपाईँ र मैले सहमति गरेर कुनै सम्झौतामा सही गर्छौँ भने त्यो सम्झौता लागू हुन्छ दुवैजनाको लागि। पोहोर 29 सेप्टेम्बरमा भएको सम्झौताले पहिलो वर्ष एकजना कार्यकारी अध्यक्ष हुने, अर्को सह अध्यक्ष हुने, दोस्रो वर्ष एकजना कार्य, त्यो हो, त्यही हो, त्यो होइन, व्यवहार पनि त्यही हो, सिद्धान्त पनि त्यही हो, दस्तावेज त्यही हो।
होइन, त्यो सिद्धान्त रूपमा, आदर्शका रूपमा चाहिँ त्यो हो,
तपाईँ र हामी कुनै त्यो मानेन त अब त्यो मान्छे होइन, त्यो अब उपचार अरूले खोज्नु पऱ्यो, मैले खोज्ने होइन।
तर आइसिसीले त्यो मानिदिएन। अब चाहिँ अब के भन्ने? जस्तो
मैले त्यहाँ आफ्नो योगदान दिएँ, होइन। म अझै पनि एनआरएन आइसिसीको पनि भलो चाहने मान्छे एउटा हाइटमा पुगेर छहारीको रूपमा नेतृत्ववर्गमा पुगेका मान्छेले व्यवहार गर्नुपर्छ भन्ने मान्यता राख्छु।
भने यसको उपचार चाहिँ कसले खोज्नुपर्छ?
उपचार त अब इतिहासले खोज्ला, त्यही आइसिसीका सदस्यहरूले खोज्लान्, अब आइसिसीका एक्जिक्युटिभ कमिटीले खोज्ला अथवा यहाँको एनसिसी युकेको एक्जिक्युटिभ कमिटीले खोज्ला, त्यो उहाँहरूको जिम्मा। म चाहिँ यो कसले ठिक गर्यो कसले बेठिक गर्यो भनेर म अहिले कमेन्ट गर्ने स्थितिमा म छैन।
र तपाईँले त्यति बेला गराउनु भएको एकता सम्झौताको चाहिँ विरुद्धमा आइसिसी चाहिँ अहिले देखिएको छ र त्यति बेला तपाईँलाई त्यो एकता सम्झौता गराइदिनु पर्यो भनेर चाहिँ आग्रह गर्ने त्यति बेलाका अध्यक्ष जीवा लामिछाने, संस्थापक अध्यक्ष उपेन्द्र महतोहरूले अहिलेको पछिल्लो अवस्थाका बारेमा तपाईँसँग केही कुराकानी गर्नुभएको छ कि छैन? छलफल केही भएको छ कि छैन?
कुराकानी भएको छ। उहाँहरूले के भन्नुभएको छ भने सम्झौता गराउनु भएकोमा धेरै धन्यवाद, मलाई सबैले धन्यवाद दिनुभएको थियो त्यो बेलामा।
के भन्नु
एनआरएन पेट्रन काउन्सिलका, आइसिसीका पेट्रन काउन्सिलका साथीहरू लगायत राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा मलाई धन्यवाद पाएको थिएँ मैले। अब अहिले आएर कसैले त्यो सम्झौता पालना गर्दिनँ भन्छ भने म दोषी हुन्न, त्यो नभन्ने पालना गर्दिनँ भन्ने मान्छेतिर मान्छेले ध्यान आकर्षण गर्नु पऱ्यो, म प्रति होइन। मैले इतिहासको एउटा कालखण्डमा नेपाली समुदायको बृहत्तर हितको लागि, एनआरएनको हितको लागि, नेपाली समुदायका मूर्धन्य व्यक्तिहरूको आग्रहमा, एनआरएन आइसिसीका मूर्धन्य व्यक्तिहरूको आग्रहमा त्यो गराएँ। त्यसको लागि उहाँले धन्यवाद दिनुभएको छ लिखित रूपमा, मसँग त्यो छ। भोलि इतिहासमा कसैले एनआरएनको इतिहासको बारेमा ग्रन्थ गर्न लेख्न खोज्यो, रिसर्च गर्न खोज्यो भने मसँग चाहिँ प्रशस्त मेटेरियल छ त्यो मान्छेलाई।
भने त्यसको उपयोगिता अब त्यही मात्रै त भएन।
त्यो मात्रै होइन, अब संस्था त अगाडि बढ्छ, संस्था अगाडि बढ्छ।
संस्था
आज संस्थाको अफिसको उद्घाटन भयो, कार्य समितिको बैठक भयो, संस्था अगाडि बढ्छ। म चाहिँ कसरी हेर्छु भने मलाई प्रमुख संरक्षक भनेर नियुक्त गरिसकेपछि म प्रमुख अभिभावक हो। परिवारमा पनि कोही मान्छे बाङ्गिन्छ टेढिन्छ, कहिले कालो छोरो बाङ्गिन्छ टेढिन्छ, कहिले सानो छोरो बाङ्गिन्छ टेढिन्छ, कहिले छोरीले भनेको कुरो मान्दैन, कहिले श्रीमतीले भनेको कुरा मान्दैनन्। त्यसले गर्दाखेरि भोलि वादी वादी तायते जाति तत्त्वबोध भन्छ होइन, संवादमा ल्याएर त्यो विवादको निराकरण गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि म चाहिँ आशावादी छु। भोलि एउटा जिम्मेवार जो मान्छेले एउटा शिष्टता र मर्यादाको परिधिभित्र रहेर कुरा गर्दैन त्यो मान्छेसँग त वार्ता गरेर पनि धेरै टाढा गइन्छ भन्ने मलाई लाग्दैन होइन।
भने जस्तो अहिले अवस्थामा चाहिँ जस्तो तपाईँहरूले भन्नुभयो अनुसार महेन्द्र कणेल अध्यक्ष हुनुभएपछि यसलाई नमान्नुभएका अहिलेका सहअध्यक्ष अथवा पहिलाका कार्यकारी अध्यक्ष योगेन छेत्रीलाई संवादमा ल्याएर सहमति गराउने सम्भावना तपाईँ देख्नुहुन्न?
म देख्छु, कतिखेर देख्छु भने सबै मान्छे शिष्ट र सभ्य तरिकाले डेमोक्रेटिक हिसाबले मान्छे वार्तामा आउन तयार हुन्छन्, त्यतिखेर मेरो ढोका जहिले पनि खुला छ। म भने म एनआरएन एनसिसी युकेको प्रमुख संरक्षण भए पनि नभए पनि मलाई मानिसले मद्दत गुहार्यो भने म सामाजिक हितको लागि जहिले पनि तयार हुन्छु।
तैपनि तपाईँ प्रमुख संरक्षक पहिला एकता सम्झौता पनि गराउनु भएको थियो। योगेनजी, यो कुरा त भएन नि, यो एकताको मान्यता विपरीत भयो, एकताको मर्म विपरीत चाहिँ तपाईँ अगाडि बढ्नुभयो, त्यसो गर्नु भएन, सहमतिमा आउनु पर्यो भनेर तपाईँले भन्नुभएको छ कि छैन?
मैले भनेको छु। अब त्यो के अरे एनआरएन एनसिसी युकेको काउन्सिल मिटिङ भएको भोलिपल्ट सूर्य गुरुङजीको रेस्टुरेन्टमा मिटिङ भएको थियो। त्यो मिटिङमा जब मानिसहरूले चाहिँ रिजनेबल तार्किक कुरा नसुन्ने स्थितिमा पुगेको मैले देखेँ, त्यसपछि मिटिङ भङ्ग गरेर हिँडे हो सबै। जुन मिटिङ थियो त्यो यो युनिटीको लागि अझै पनि केही प्रयास गरौँ भनेर हो। जब त्यो मिटिङमा प्रस्तुत हुने तरिका नै गैर जिम्मेवारपूर्ण हिसाबले कोही प्रस्तुत हुन्छ भने त्यो त म त डिसिप्लिनको मेरो हातमा त पावर पुलिसको डन्डा लिएर त हिँड्ने मान्छे होइन। म त तर्कको आधारमा, रिजनको आधारमा, लजिकको आधारमा मान्छेलाई पर्सुड गर्ने मान्छे, प्रयास गर्ने मान्छे। जब त्यो कोही मान्छे लजिक, रिजन र सत्यताबाट टाढा जान्छ त्यो मान्छेलाई त केही गर्न सकिँदैन। तैपनि मेरो ढोका चाहिँ खुला छ। कोही भोलि कसैले अझै पनि एनआरएन आइसिसी युकेले होस्, आइसिसीले होस् अथवा युकेले होस्, मलाई तपाईँले फेरि पहल गरिदिनुहोस्, हामी जिम्मेवार हिसाबले प्रस्तुत हुन्छ भने म सबैको गुनासो सुन्न तयार छु, सुने पनि छु, सुन्नु पनि तयार छु।
तर पनि उनीहरूले तपाईँलाई आग्रह गरिदिने, तपाईँले त्यो पहल गर्नुहुन्छ, एउटा निष्कर्ष पनि निकालिन्छ, तर पछि उनीहरू आफैले नै त्यो मानिदिँदैन।
सही कुरा, समस्या त्यो। त्यसले गर्दाखेरि म चाहिँ के आशावादी छु भने नि, यस्ता विसङ्गतिहरू आउँछ हेर्नु समाजमा। जबसम्म मान्छे म्याच्योर हुँदैनन्, जबसम्म मान्छे सभ्यता सिक्दैनन्, यस्ता कुराहरू आउँछन्। यो नयाँ कुरो होइन। मैले चाहिँ यसलाई कुनै ठुलो क्राइसिसको रूपमा हेरेको छैन मैले,
तर यसले चाहिँ तपाईँलाई एउटा तपाईँको एउटा नैतिकताको विषयमा, तपाईँको एउटा आत्मसम्मानको विषयमा चाहिँ कतै ठेस पुर्याए जस्तो त्यो अनुभूति पनि तपाईँलाई हुन्छ होला नि।
त्यो लाग्दैन मलाई। किनभने नि म समाजको लागि निस्वार्थ रूपले
तपाईँले जस्तो एकता गराउने भनेर एउटा कागजमा केही बुँदाहरू लेख्ने, हस्ताक्षर गराउने मात्रै महत्त्वपूर्ण विषय त पक्कै पनि होइन, त्यसलाई चाहिँ व्यवहारमा उतार्नु पर्यो। जब त्यो एकताको मर्म अनुसार, भावना अनुसार चाहिँ व्यवहार गरिँदैन भने त यो तपाईँले गराउनु भएको एकताको के नै अर्थ रह्यो?
व्यवहार अर्थ रह्यो। किन अर्थ रहेन भने एक वर्ष के अरे एकजना कार्यकारी अध्यक्ष भएर अर्को मान्छे सहअध्यक्ष भएर संस्था चल्यो। अहिले अर्को मान्छे कार्यकारी अध्यक्ष हुनुभएको छ, अर्को मान्छेले सहअध्यक्ष भएर सहयोग गर्नु पर्यो। संस्था त्यही हो, संस्था अगाडि बढ्छ। कोही मान्छेले विसङ्गति ल्याउँछ भने त्यो विसङ्गति ल्याउने मान्छेले भोलि पाठ सिक्छ भन्ने मलाई लाग्छ।
र तपाईँको अनुसार यो बाटो रहेछ आगामी।
पाठ सिक्नुपर्छ।
तर जस्तो अहिले आइसिसीले युकेको विवाद छानबिन गर्नका लागि एउटा समिति बनाएको छ, त्यसलाई एक महिनाको म्याद पनि थपिएको छ र झन्डै डिसेम्बरको 15 तारिकतिर अन्तिम प्रतिवेदन बुझाउने म्याद पनि छ। यदि त्यो प्रतिवेदनले गत वर्षको सम्झौता अनुसार तपाईँहरूले जसरी तर्क गरिरहनु भएको छ नि त्यसको विपरीतमा कुनै निर्णय सार्वजनिक गर्यो भने त्यसपछिको अवस्था के हुन्छ? जस्तो योगेन छेत्रीलाई नै अध्यक्ष मान्ने अथवा महेन्द्र कणेललाई नमान्ने त्यो खालको त्यो आशयको चाहिँ प्रतिवेदन बाहिर आयो र त्यही अनुसार आइसिसीले निर्णय गर्यो भने के हुन्छ?
अब यसमा अब त्यो भविष्यको कुरा हो होइन, यो हाइपोथेटिकल कुरामा के हुन्छ सम्भावना भनेर नजाउँ होइन, अहिलेसम्म के भएको छ भनेको मूल्याङ्कन गरौँ होइन।
हाइपोथेटिकल मात्रै भन्दा अलिकति सम्भाव्य पनि छ, केही सम्भावना पनि छ।
होइन, त्यो बेलामा कुरा गरौँला, म फेरि तपाईँको स्टुडियोमा आउला त्यो बेलामा, मेरो चाहिँ त्यसको जवाब त्यो बेलामा दिन्छु म, जब चाहिँ के अरे समितिको निर्णय, समितिको रेकमेन्डेसन आउँछ र आइसिसीले निर्णय गर्छ, त्यस गरेपछि म मूल्याङ्कन गर्छु। म कानुनी हिसाबले मात्र मूल्याङ्कन गर्दिनँ, यसले एनआरएनको हित भयो कि भएन, एनआरएनको ग्लोबल मुभमेन्टलाई कन्ट्रिब्युसन गरेको गरेन भन्ने कुरा मेरो विचारहरू तपाईँसँग त्यही बेला सेयर गर्छु म।
यो छानबिन समितिले एउटा प्रारम्भिक रूपमा तपाईँसँग पनि सामान्य छलफल पनि गरेको थियो होला, तपाईँसँग पनि सामान्य सोधपुछ गरेको पनि थियो अरे। तपाईँले उनीहरूको चाहिँ कस्तो पाउनु भएको छ, उनीहरूसँग के कुराकानी हुँदाखेरि उनीहरूबाट चाहिँ कस्तो खालको प्रतिवेदन आउला भन्ने तपाईँको अपेक्षा छ?
मेरो चाहिँ अहिले अपेक्षा छ, म अहिले भन्न सक्ने स्थितिमा छैन, किनभने उहाँहरूले सामान्य इन्फर्मेसन खोज्नुभएको थियो, सामान्य इन्फर्मेसन मैले देखाइदिएको छु। र मैले के भनेको छु भने मैले गराएको मेरो अगुवाईमा भएको सम्झौता यो हो, यो मान्छेका हस्ताक्षरकर्ताहरू यी हुन् र यो हेरेर तपाईँहरू निर्णयमा पुग्नुहोस्। मैले त खालि त्यो समिति छ, जिम्मेवार मानिसहरूको समिति छ, त्यो समितिलाई चाहिने इन्फर्मेसन मैले मागेको इन्फर्मेसन उपलब्ध गराइदिएको छु। र त्यो मध्ये प्रमुख चाहिँ के हो भने त्यही दस्तावेज हेर्नुहोस्, त्यही दस्तावेज, यही दस्तावेज हो उहाँहरूले सहमति गरेको, मैले गराएको यही हो, यो हेरेर तपाईँहरू निर्णयमा पुग्नुहोस् भन्दैछु मैले। के निर्णयमा पुग्नुहुन्छ त्यो चाहिँ पछि हेर्न बाँकी छ।
दर्शकवृन्द, हेरिरहनु भएको छ कार्यक्रम एनटिभी विशेष र कार्यक्रम एनटिभी विशेषको आजको श्रृङ्खलामा मैले प्राध्यापक डाक्टर सूर्य सुवेदीसँग छलफल गरिरहेको छु। उहाँसँगको छलफल यो विश्रामपछि फेरि जारी रहनेछ। कार्यक्रम एनटिभी विशेषमा यहाँलाई फेरि पनि स्वागत छ र यहाँलाई स्मरण गराउन चाहन्छु, आजको कार्यक्रमको यो श्रृङ्खलामा मैले एनआरएन युके भित्रको पछिल्लो विवादबारे एनआरएन युकेका प्रमुख संरक्षक प्राध्यापक डाक्टर सूर्य सुवेदीसँग छलफल गरिरहेको छु। सर, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
धन्यवाद ध्रुवजी।
तपाईँ एनआरएन युकेले गठन गरेको अनुशासन समितिको पनि संयोजक, तपाईँको संयोजनमा अनुशासन एउटा समिति पनि बनाइएको थियो, तर एनआरएन युकेका तत्कालीन कार्यकारी अध्यक्षले नै तपाईँ अनुशासन समितिका संयोजक आफैले अनुशासन उल्लङ्घन गर्नुभयो भनेर आरोप लगाउनु भएको छ।
सही।
तपाईँले किन अनुशासन उल्लङ्घन गर्नुभएको?
त्यो चाहिँ उहाँहरूको सरासर गलत, झुट, पूर्वाग्रही र आफ्नो पद जोगाउनको लागि कपोल कल्पित उहाँले के पनि डकुमेन्ट बनाउनु भएको छ अरे, मैले के प्रसङ्गमा के बोलेको छु भन्ने कुरो मैले हेर्न भएको छैन। यस्ता रबिस कुरामा समय खेर फाल्ने मेरो समय पनि छैन, म हेर्दिनँ त्यस्ता कुराहरू। तर मैले सुनेको छु कतिवटा विभिन्न मैले कहाँ बोलेको एउटा शब्द टिप्ने, एउटा सेन्टेन्स टिप्ने प्रसङ्ग होइन, के प्रसङ्गमा मैले बोलेको छु त्यो होइन, त्यो टिपेर एउटा के भने तल्लो स्तरको काम हुन्छ नि, त्यो काम भइरहेछ भन्ने मैले बुझेको छु। त्यसले गर्दा म यसमा कमेन्ट गर्न चाहन्न होइन। मलाई जहाँसम्म
तर यति धेरै नेपालीहरू संलग्न भएको, तपाईँहरू आफैले जन्माएको, यसलाई हुर्काएको यत्रो संस्थालाई तपाईँले एउटा सार्वजनिक कार्यक्रममा अवैधानिक छ भनेर भनिदिनु भएन।
अवैधानिक भने होइन, मैले के भनेको भने उहाँहरूको काम कारबाहीको तरिका जब सम्झौता भइसकेपछि सम्झौता बमोजिम उहाँहरू चल्नु पर्थ्यो, सम्झौता बमोजिम जब उहाँहरू चल्नु भएन त्यो अवैधानिक भने मैले। जुन चन्दा उठाउने काम थियो राम्रोसँग एकजनाले कसैले व्यक्तिगत चन्दा उठाउने, कसैले संस्थालाई नबुझाउने, कसैले सिधै काठमाडौँ पठाउने, एउटा तपाईँहरू विधि विधान बमोजिम चल्नुहोस्, तपाईँको 29 सेप्टेम्बरको अक्षरशः पालना गर्नुहोस्, तपाईँहरू अक्षरशः पालना गर्नु भएन, त्यो काम अवैधानिक भयो भनेको मैले। संस्था अवैधानिक कहिले पनि भनेको छैन मैले। मैले आफैले जन्माएको संस्था, म आफै प्रमुख संरक्षक भएको संस्थालाई अवैधानिक भन्छु म भनेको छैन। त्यो काम कारबाहीको तरिका अवैधानिक भयो भनेको मैले।
तर पनि यस्ता संवेदनशील विषयहरूमा तपाईँ जस्तो एउटा जिम्मेवार र एउटा सम्मानित ठाउँमा रहनुभएको व्यक्तिले दिनुभएका अभिव्यक्तिहरूले त्यो भलै ती विषयहरू चाहिँ एउटा तथ्यपरक रूपमा चाहिँ सही होलान् तपाईँका अभिव्यक्तिहरू पनि, तर त्यसले एउटा समाजभित्रको संस्थाभित्रको सद्भावमा चाहिँ कतै केही
होइन, कमजोर मलाई चाहिँ त्यसले लाग्दैन, किनभने मान्छेहरू जब मनस्थितिमा पुगिसकेको थिए, झगडा गर्ने मनस्थितिमा त्यो न्यु खोजिने कुरो मात्रै हो।
कमजोर बनाउने अथवा केही।
मैले के बोलेको थिएँ त्यो सबै प्रसङ्ग जोड्ने होइन कि एउटा शब्द टिप्ने। तपाईँले अहिले मलाई दुईटा प्रश्न सोध्नुहुन्छ, दुईटा प्रश्न सोद्धाखेरि त्यसमा 10वटा लवज हुन्छ। मैले 3टा लवज टिपेर ध्रुवजीले यसो भन्नुभएको थियो भनेर व्याख्या गर्न थाल्यो भने सम्भव हुन्छ? हुँदैन नि।
मेरो त्यो मान्छेले कसैले मैले भनेको कुराप्रति आपत्ति जनाउने हो भने एनआरएन युके काउन्सिलमा मैले दिएको पुरै स्टेटमेन्ट सुन्नुहोस् न त्यो मान्छेले, अनि कन्क्लुजनमा पुगोस्। तपाईँले यो कुरा गल्ती भन्नुभयो भने त्यतिखेर भन्नुहोस् मान्छेले। कसैले चाहिँ टिपेर यहाँको कुरा त एउटा टिप्ने, उताको कुरा उता टिप्ने, एउटा कथा बनाएर कुथुङ्ग्री बनाएर अनि मेरो विरुद्ध बोल्ने हो भने त्यसमा मान्छेले विश्वास गर्नु भएन। मान्छेले हेर्ने हो भने एनआरएन एनसिसी युके काउन्सिलमा मैले दिएको स्टेटमेन्ट पुरै सुन्नुहोस् मान्छेले, अनि मलाई भन्नुहोस्, त्यतिखेर म त्यो मान्छेको जवाब दिन तयार छु।
तपाईँले त्यो अभिव्यक्ति गलत थिएन भन्नेमा तपाईँ चाहिँ पुरै
पुरा म 100% विश्वास छु, किनभने म आफूले जन्माएको संस्था, आफू प्रमुख संरक्षक भएको संस्था, आफूले त्यत्रो मेहनत गरेर चाहिँ एकता गराएको संस्थालाई मैले अवैधानिक भन्छु कहिले पनि भन्दिनँ।
विश्वस्त हुनुहुन्छ। तर आफै संरक्षक रहेको त्यो संस्थाका केही निश्चित कार्यहरू अवैधानिक भए, त्यो चाहिँ तपाईँले जस्तो सार्वजनिक रूपमा धेरै मिडियाहरू पनि भएको ठाउँमा भन्नु उचित थियो अथवा तपाईँले चाहिँ त्यसका पदाधिकारीहरूलाई
कार्यहरू अवैधानिक भए सही कुरा, सही कुरा त्यही होइन, त्यो भन्नु आवश्यक छैन। किनभने त्यो दिन मैले त्यो कुरा नउठाउँ भनेर एनआरएन युके काउन्सिलको बैठक हुनुभन्दा अगाडि मैले एकताको लागि प्रयास गरौँ भनेको थिएँ, उहाँहरूले समय दिन सक्नु भएन। र त्यो दिन चाहिँ त्यो प्रसङ्ग नउठाउँ भन्दाखेरि उहाँले प्रसङ्ग उठाउनु भयो, उठाइसकेपछि मैले जवाफ दिनु पऱ्यो नि, तपाईँहरू अवैधानिक रूपले त्यहाँ काम गर्दै हुनुहुन्छ त मैले भन्नु पऱ्यो नि। र त्यो दिन केही मान्छेहरूले माफी पनि माग्नुभयो, हामीले अवैधानिक रूपले काम गर्ने क्षमा पाऊँ भन्नुभयो।
कसले हो माफी मागेको प्रश्न रूपमा भनिदिनुहोस् न।
होइन, म
यसले चाहिँ दर्शकहरूलाई स्पष्ट हुने र वास्तविकता के हो भन्ने कुरा छर्लङ्ग गर्नको लागि सजिलो गर्छ जस्तो लाग्छ मलाई।
हो त्यो के भनौँ भने महेन्द्र कणेलजी र राजकुमार त्रिपाठीजीले कणेल समूहको भेला भनेर एउटा बेग्लै बैठक बोलाउनु भयो। मैले यो बेग्लै बैठक बोलाउने काम तपाईँहरूको ठिक भएन, गलत भयो भनेपछि उहाँहरूले हामीबाट गल्ती भयो भन्नुभयो। एउटा समाजको जिम्मेवार मान्छेले गल्ती भयो भनिसकेपछि we must forget, forgive and move on. त्यो कोट्याएर त्यसलाई चाहिँ के अरे तिललाई ताड बनाएर हिँड्ने कुरो होइन त्यो। मैले ती कुराहरूलाई इङ्गित गर्न खोजेको। तपाईँहरू जुन तपाईँले सही गरेर हिँड्नुभयो त्यो सही गरेको कुरामा तपाईँहरू अडिनुहोस् है, सही गरेको कुराबाट बाहिर नजानुहोस्। सही गरेको कुराबाट बाहिर गएपछि तपाईँहरू अवैधानिक हुनुहुन्छ। मैले त्यो भन्न खोजेको उहाँहरूलाई। तर उहाँले कम्प्लिट
जस्तो सही गरेको कुराबाट, जस्तो तपाईँको भनाइअनुसार त सही गरेको कुराबाट अहिले योगेन छेत्री चाहिँ बाहिर हुनुभएको छ, सहमति चाहिँ उहाँले मान्नुभएको छैन, उहाँले हस्ताक्षर गर्नुभयो तर अहिले मान्नुभएको छैन। यो अवस्थामा अनुशासन समितिको चाहिँ केही भूमिका रहँदैन?
रहन्छ। अनुशासन समितिमा अहिलेसम्म कसैले पनि उजुरी गरेको छैन। त्यसमा के लेखिएको छ त्यो सम्झौतामा भने लिखित प्रमाणसहित लिखित रूपमा अनुशासन समितिलाई मान्छेले पत्राचार गर्नुपर्छ,
भनेपछि अनुशासन समितिले काम गर्ने उजुरी आएपछि मात्रै लिखित।
आएपछि मात्रै हो। त्यो मोनिटर गर्ने पुलिसको काम गर्ने हाम्रो समय पनि छैन, त्यो प्रयोजन पनि होइन। लिखित रूपमा मान्छेले एउटा कागजको चिर्कट दिएर फल्नाले नियम भङ्ग गर्यो भनेर हुँदैन। त्यसमा राम्रोसँग लेखेर सम्बोधन गरेर यो यो कारणले यो मान्छेले यो किसिमको सम्झौताको उल्लङ्घन गरेको हुनाले कारवाही गरिपाउँ, अनुसन्धान गरिपाउँ।
तपाईँले कागजको चिर्कटो भन्नुभयो, योगेन छेत्रीले महेन्द्र कँडेलले सहमति बिथोल्नुभयो, यसबारेमा छानबिन होस् कारवाही होस् भनेर गर्नुभएको आग्रहलाई इङ्गित गर्नुभएको हो।
अनि त्यसलाई पनि म अस्ति त्यही एनआरएन युके काउन्सिलको बैठकमा जाँदाखेरि कोही मान्छेले बेनामी क्या बेनामी कसलाई सम्बोधन गरिए पनि छैन, कसले लेखा पनि छैन, चिर्कटो कागजहरू त्यहाँ टेबलमा ल्याएर फल्नाले भङ्ग गर्यो भनेर त्यो त एकदम के भने त्यो सम्हाल्न नसकिने विषय भयो त्यो। त्यसो भएर त्यहाँ लेखेकै के छ भने लिखित रूपमा मान्छेको उजुरी आउनु पऱ्यो, सम्बोधन गरेर अनुशासन समितिलाई प्रमाणसहित, लिखित प्रमाणसहित। मान्छेले चाहिँ मुखले के भन्यो, सञ्जालमा के भन्यो, मेरो अब फेसबुक पनि छैन, ट्विटर पनि छैन, म एकाउन्टै छैन मेरो, म मोनिटर गर्न सक्दिनँ। कसले के भन्यो भने मोनिटर गरेर हिँड्ने त्यस्तो फुल टाइम काम भइगयो नि त्यो, मेरो सम्भव छ, त्यो सम्भवै छैन नि। पेट्रोन काउन्सिल भनेको मैले अघि भने प्रमुख संरक्षक भनेको 1-2 वर्षमा झल्याक्क झुल्किने हो, क्राइसिस पर्दाखेरि आएर मद्दत गर्ने हो। मैले क्राइसिस पर्दा आएर मद्दत गरेको छु, त्योभन्दा बढी मान्छेले एक्सपेक्टेसन मसँग गर्नु भएन।
तर पनि त्यही बेलाको सहमतिका बुँदाहरूमध्येको एउटा बुँदामा चाहिँ जस्तो सहमतिको कार्यान्वयन गर्ने विषय चाहिँ उल्लेख थियो र कसैले सहमति अनुसार अगाडि बढेन भने त्यसलाई कारवाही हुनुपर्छ, त्यो चाहिँ एनआरएनबाट बाहिरिनुपर्छ भन्ने खालको समय आशय थियो।
सही कुरा, सही कुरा।
महेन्द्र कँडेलले यो एक वर्षको अवधिमा, योगेन छेत्री कार्यकारी अध्यक्ष भएको एक वर्षको अवधिमा सहमतिहरू बारम्बार तोड्नुभयो, उहाँ सहमति अनुसार चल्नु भएन र उहाँलाई कारवाही गरिनुपर्ने अनुशासन कमिटीबाट तपाईँले कारवाही गर्नु भएन भन्ने आरोप भएको छ।
त्यो त लिखित आउनु पऱ्यो नि त। होइन, म कार्य समितिको बैठकमा जाँदा पनि जान्न, उहाँहरूले मलाई मानेट देखाउँदा पनि देखाउनुहुन्न, उहाँहरूले के निर्णय भयो पनि मलाई भन्नुहुन्न, होइन, मलाई त्यो भन्नु जान्नु पनि आवश्यक छैन। म
भनेपछि लिखित रूपमा तपाईँलाई महेन्द्र कँडेलमाथि कारवाही हुनुपर्छ, उहाँले सहमति तोड्नुभयो भनेर कसैले पनि उजुरी गरेको छैन।
छैन। अब एउटा डकुमेन्ट दस्तावेज के अरे एनआरएन युके काउन्सिलको बैठकमा योगेन छेत्रीले लिएर आउनुभएको थियो। त्यसमा चाहिँ के थियो भने यो सम्झौता अवैध, अनि सम्झौता उहाँले दुईवटा कुरा गर्न खोज्नुहुन्छ, एउटा सम्झौता अवैध भन्नुहुन्छ, एउटा सम्झौतामा टेकेर कारवाही हुनुपर्छ भन्नुहुन्छ। दोहोरो कुरा गर्नु पाइँदैन क्या। के सम्झौता अवैध भनेर त्यसैमा अडिनु पर्यो कि सम्झौता मान्छु म अरूले मान्नन् भनेर कार्य के अरे उजुर गर्नु पर्यो। त्यो कन्ट्राडिक्सनमा मान्छे बाँच्नु हुँदैन, कन्ट्राडिक्सनमा गरेपछि सम्भवै सकिँदैन। तपाईँले एउटा कुरो भन्नुहुन्छ नि, हात्ती पनि लिएर आइज अनि त्यो कमण्डलु पनि लिएर आइज, अनि हात्तीलाई कमण्डलुभित्र हाल भन्छ।
कसैले सम्भव छ? छैन नि। त्यसले गर्दाखेरि मान्छेले तथ्य, सत्य, लजिकमा काम गर्नु पर्यो। के सम्म त म मान्छु, अरूले मानेनन् भन्नु पर्यो, नमानेकालाई कारवाही गरिपाउँ भन्नु पर्यो। म मान्छु, मैले मानेको छु, अरूले मानेनन्, यो कारणले प्रमाण यो हो, कारवाही गरिपाउँ भन्नु पर्यो। त्यतिखेर म मोर देन ह्याप्पी त्यो हेर्नको लागि अनुशासन समितिका सदस्यहरूलाई लेखेर पठाउनलाई म खुसी छु। तर त्यो पनि नगरी सम्झौता पनि म मान्दिनँ, त्यो सम्झौता अर्काले भङ्ग गरेर त्यसलाई नै कारवाही गरिपाउँ। हेर्नुहोस् है, म सम्झौता मान्दिनँ, मैले जे गरेँ सहमति गरेँ, तर त्यो सम्झौता अर्काले पालना गरे त्यसलाई कारवाही गरिपाउँ, मलाई होइन। त्यो नै काहीँ उजुरी हुन्छ? उजुरीको नेचर त्यस्तो थियो।
एनआरएनको अहिलेको विवादको केन्द्रमा चाहिँ आर्थिक हिनामिनाको कुरो पनि छ। एकले अर्कोलाई आरोप लगाउने, अर्कोले अर्कोलाई आरोप लगाउने यो क्रम चाहिँ चलिरहेको छ। सायद त्यो तपाईँसँग पनि आइपुगेको छ होला। तपाईँले गराउनु भएको एकता सम्झौता, तपाईँकै नेतृत्वमा भनौँ, तपाईँकै संयोजनमा भनौँ, तपाईँकै अगुवाईमा भएको त्यो सम्झौतामा एनआरएन संस्थालाई घाटा पुग्ने गरेर नेताहरूबिचमा चाहिँ आर्थिक बार्गेनिङ भयो, मोलमोलाई भयो र त्यो संस्थाको पैसा चाहिँ जे गरेर हुन्छ कम तिर्नेमा सहमति गरियो। तपाईँले त्यो सहमति गराउनु भयो भन्ने तपाईँमाथि आरोप छ।
होइन, यो के हो भने पहिलो त एनआरएनमा विकृतिहरू आयो। मान्छेले अरूका दरखास्त, मेम्बरसिपको दरखास्त, सदस्यता फारम खल्तीमा बोकेर हिँड्ने, झोलामा बोकेर हिँड्ने, अनि अरूको नाममा आफूले पैसा तिर्ने, अनि मैले तँलाई सदस्य बनाइदिएँ मलाई भोट they भन्ने त्यो विकृति आएको हुनाले अनि मान्छेको झोले संस्था र झोलामा सदस्यता फारम र पैसा बोकेर हिँड्ने भइसकेपछि त्यो विकृति हटाउनको लागि एउटा समिति चाहिन्छ भनेर मान्छेहरूको पहिलेदेखिको माग थियो। र यो मिलाउने क्रममा कुरा हुँदै जाँदाखेरि एउटा सूर्य गुरुङजीको रेस्टुरेन्टमा बैठक हुँदाखेरि बैठकमा सहभागी मध्ये एकजनाले तपाईँहरूले आफ्नो पैसा हाले हो यो, तपाईँहरू मिल्नुहोस्, 30-30 हजारमा तपाईँहरू सहमति गर्नुहोस् भनेर प्रस्ताव गर्नुभयो। सबैले यो प्रस्ताव ठिकै रहेछ मानौँ, सबैले माने। अनि मानिसकेपछि अर्को के भयो, फेरि भोलिपल्ट निर्णय गर्ने बेलामा होइन 30-30 हजारमध्ये 10,000 त चाहिँ महेन्द्र कँडेलले आफ्नो कन्भेन्सन गर्दाखेरि चुनाव गराउँदाखेरि खर्च गरिसकेका छन्, त्यो त पर सार्नु पऱ्यो भने सबैले त्यो पनि ठिक छ भने र 20,000मा झऱ्यो 30,000बाट। हेर्नुहोस् है, त्यो उहाँहरूबाट आएको प्रस्ताव, मेरो प्रस्ताव पनि होइन। मैले भने यो आर्थिक मामला म टाढैबाट रहन चाहने मान्छे, टाढै भाग्ने मान्छे। त्यसो भएर मैले के गरेको थिएँ भने सूर्य गुरुङजीको अध्यक्षतामा एउटा आर्थिक समिति गठन गरेको थियो, त्यसले हेर्ने।
तर पनि एउटा यति ठुलो सामाजिक संस्थामा यति हजारौँ पाउन्डको चाहिँ आर्थिक कारोबारको विषय छ, यसमा चाहिँ यस्तो खेलाचारी गर्न मिल्छ भने तपाईँले चाहिँ त्यसलाई त रोक्नु पर्थ्यो नि।
त्यो समितिले काम गरेन, अब त्यो दोष मलाई आउनु भएन, मिल्दैन, यो मिल्दैन आर्थिक पालन होइन, होइन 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 होइन, मैले रोक्ने भन्ने कुरा, मैले फुल टाइम म एनआरएनको मान्छे होइन, मलाई कसैले तलब दिएर फुल टाइम भर्ती भने
जस्तो तपाईँकै नेतृत्वमा एकता भएको छ र त्यसैको एउटा पार्टको रूपमा चाहिँ यो एउटा सम्झौता पनि गरियो भनेको होइन। मैले भन्न खोजेको के भन्दा तपाईँले गराउनु भएको एकता सम्झौता अन्तर्गत नै यो पनि सहमति कायम गरिएको छ।
सही कुरा त्यो हो। त्यो एकता सम्झौतामा उहाँहरूबाट प्रस्ताव आयो, प्रस्ताव आइसकेपछि यति यति पैसा भयो भने वास्तवमा विवाद के थियो भने पहिलो वर्षको कार्यकारी अध्यक्ष हुने भन्ने विवाद थियो। पहिलो वर्ष कार्यकारी अध्यक्ष मलाई दिने भए म पैसामा वास्ता गर्दिनँ भन्ने दुवै पक्ष थिए। हेर्नुहोस् है, कार्यकारी अध्यक्ष चाहिएको थियो पहिलो वर्ष दुवैजनालाई, पछि के हो के भने दुवैजनालाई पहिलो वर्ष कार्यकारी अध्यक्ष चाहिएको थियो।
हजुर। पछि के हो के हो भन्ने मनस्थिति।
पहिलो वर्ष कार्यकारी अध्यक्ष चाहिने हो भने जे पनि गर्न तयार थिए यिनीहरू। अब अहिले आएर तपाईँको त्यो बेलामा राति म जापान थिएँ, फर्केर आएँ, लिखित गरेँ, मिटिङ भइसकेको थियो 6-7 घन्टाको, निर्णय हुन सकेको थिएन। तपाईँले भने त सबै आद्योपान्त लेख्नु त एउटा एनआरएन च्याप्टर लेख्न बस्ने मान्छे भन्नु पऱ्यो फुल टाइम दिएर। यो कहाँ कहाँ हिनामिना भएको छ त्यो अनुसन्धान गर्ने त फुल टाइम तपाईँको 4जनालाई फुल टाइम काम गर्नुपर्छ त्यहाँ। अहिलेसम्मको सबै हेर्ने हो भने त्यो सम्भव छ मलाई? सम्भव छैन। त्यसो भएर मैले समिति गठन गरिदिएँ। मैले सूर्य गुरुङजीलाई धेरै रेस्पेक्ट गर्छु। उहाँ एउटा उदाहरण कस्तो हो भने पदमा नभए पनि समाजलाई योगदान धेरै दिन सकिन्छ, समाजको रेस्पेक्ट जित्न सकिन्छ भन्ने उदाहरणीय मान्छे मध्ये मैले सूर्य गुरुङलाई ठान्छु र उहाँलाई मैले विश्वास गरेर उहाँलाई अध्यक्ष बनायो भने चाहिँ उहाँले राम्रोसँग काम गर्नुहुन्छ भनेर उहाँको अध्यक्षतामा आर्थिक समिति गठन गरेको थियो। त्यो सबै हेर्ने तपाईँले भनेको जस्तो कुराहरू उहाँले प्रस्ताव ल्याउनु भयो, उहाँहरूबाट आयो प्रस्ताव, त्यो प्रस्तावलाई त्यहाँको समाजले मान्यो, त्यो मानेपछि मैले त्यो समाज त्यसलाई लिखितबद्ध गरिदिएँ।
र तत्कालीन महेन्द्र कँडेल र योगेन छेत्री पक्ष बीचमा चाहिँ जुन आर्थिक विषयलाई जुन पैसाको बारेमा जुन सम्झौता गरियो, जुन सहमति गरेर अगाडि बढियो नि, त्यसले चाहिँ एनआरएन संस्थालाई हजारौँ पाउन्ड बराबरको चाहिँ घाटा पुर्याएको छ। त्यो तपाईँले पनि सायद बुझ्नु भएको छ होला। अब यो विषय चाहिँ बाहिर आइसकेको छ, यसमा चाहिँ एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने क्रम पनि चलिरहेको छ।
अब त्यो घाट होइन, यसो छ,
यो चाहिँ समस्या हल हुने भन्दा समस्या अझै मौलाउनेतर्फ केन्द्रित देखिन्छ। अब चाहिँ के गर्नुपर्छ? यो आर्थिक समितिको भूमिका कस्तो हुनुपर्छ?
अब के गर्नुपर्छ भने राजकुमार त्रिपाठीजीले 29 सेप्टेम्बर गत वर्षको भएको सम्झौता बमोजिम गठन गरिएका समितिहरूलाई एक्टिभेट गर्नको लागि, क्रियाशील बनाउनको लागि पत्राचार गर्नुभएको छ। आशा गरौँ सबै समिति र आर्थिक समितिले पनि त्यसको जवाफ दिनेछ र त्यो समितिले काम थाल्नेछ। आर्थिक पारदर्शिता हुनुपर्छ, सबै कुरा हेर्नुपर्छ। किन समाजमा भनेको मान्छेको यो के अरे सामाजिक पैसा भनेको ठुलो मान्छेको चाहिँ एउटा प्रेस्टिजको इन्टिग्रिटीको कुरा हो।
हो,
एक पैसा पनि हेनामेना हुनु हुँदैन, म त्यो मान्यता राख्छु। कम्प्लिटली पारदर्शी हुनुपर्छ, एक पैसा पनि हेनामेना हुनु हुँदैन। काहीँ दूर मैले कोही मान्छेले पैसा खायो भन्ने कुरामा चाहिँ विश्वास गर्दिनँ होइन। त्यो पैसा के हो भने मान्छेले आफूले दरखास्त फारम दिँदाखेरि पैसा दिएन अरे।
होइन, तर त्यो हामीले चाहिँ त्यो कुराको त कल्पना हामीले गर्न मिल्दैन, त्यो त विधान सङ्गत त भएन नि। मान्छेले जस्तो खास त हरेक त्यो आवेदकहरूले बुझाएको दरखास्त फारम हो नि, दरखास्त शुल्क हो, त्यो शुल्क कसैले त्यो एउटा अवैध रूपमा एउटा त्यो मर्यादा विपरीत ढङ्गले चाहिँ आफै तिरेको थियो भनेर त्यसलाई हामीले संरक्षण गर्ने, त्यसलाई सघाउ गर्न त मिल्दैन होला नि।
सही सही कुरा, सही कुरा, सही कुरा होइन, सघाउ गर्न मिल्दैन। मैले त्यो भन्नु खोजेको, मैले ठ्याक्कै तपाईँले भन्नु खोजेको कुरा भन्नु खोजेको के छ भने अब के गरौँ भने आर्थिक अनुशासन समितिले पनि काम गरोस्, काउन्सिलको अवधारणा उनले पनि समितिले पनि काम गरोस्। त्यहाँ 4-5वटा समिति गठन गरिएको छ, त्यो समितिलाई क्रियाशील बनाउनु पर्यो। अब यो विवादहरू जाँदैन।
जस्तो मैले बुझ्न खोजेको एउटा कुरा चाहिँ के भन्दा हो, आर्थिक समितिले काम गर्ला, त्यसले सबै पारदर्शिताको कुरा पनि अगाडि ल्याउला, अरू सबै विषयहरू सल्टिन पनि सल्टेलान्, त्यो हामीले आशा गरौँ, कामना गरौँ। तर त्यति बेला उम्मेदवारी शुल्कका बारेमा र सदस्यता शुल्कको बारेमा चाहिँ जुन खालको दुई पक्ष बिचमा जुन सहमति गरेर संस्थालाई जुन घाटा लाग्यो भन्ने चाहिँ एउटा बुझाइ छ नि जनमानसमा, त्यो असुल उपर गराउन सक्ने केही अथवा कसैले कम तिरेको भए, तिर्नुपर्ने भन्दा कम तिरेको भए कुनै पक्षले, महेन्द्र कणेल पक्षले, योगेन छेत्री पक्षले यदि त्यो गरेको भए उहाँहरूबाट चाहिँ त्यो असुल उपर गराउन सक्ने सम्भावना अझै पनि बाँकी हुन सक्छ कि सक्दैन?
अब त्यो आर्थिक समितिको जिम्मा मैले भने आर्थिक मामलामा म अनभिज्ञ, आर्थिक मामलाबाट म टाढै रहनुपर्ने मान्छे र सामाजिक पैसा भनेको पुण्य गर्ने पैसा हो भन्ने मान्यता राख्ने मान्छे म। चन्दा कसैले दिन्छ सामाजिक संस्थालाई भने त्यो पैसा
तर पनि सर, तपाईँकै नेतृत्वमा भएको एकता सम्झौताकै मातहतमा त्यही अन्तर्गत नै त्यो सहमति पनि गरिएको थियो।
होइन। यसो हो, तपाईँले मलाई त्यतिखेर भन्न सक्नुहुन्छ जतिखेर मैले रकम तोकेर यो रकम तपाईँले यति दिनुहोस्, यसले यति दिनुहोस् र मैले इम्पोज गरेको भए तपाईँले मलाई भन्न मिल्थ्यो। मैले इम्पोज गरेको होइन, उहाँहरूले प्रस्ताव गरे, उहाँहरूले मानेको प्रस्ताव।
अनि यसमा चाहिँ जिम्मेवार को, उहाँहरू भन्ने कि?
उहाँहरू दुवैजना कार्यकारी अध्यक्ष पहिलाको अहिलेको कार्यकारी अध्यक्ष महेन्द्र कँडेल र योगेन छेत्री जिम्मेवार हो यो दुवैको लागि, र उहाँहरू दुवैजनाले यथार्थ इन्फर्मेसन अनुशासन समितिलाई दिनुपर्छ। यो मेरो, मैले उहाँहरूलाई यो मान्नुहोस् भनेर मैले प्रस्ताव गरेको भए म जवाफदेही हुन्थेँ। त्यो उहाँहरूले प्रस्ताव गरेपछि र समाजले मानेपछि त्यसलाई मैले समझौतामा राखिदिए मात्रै हो।
यो एकता सम्झौता भएको झन्डै एक वर्ष पुरा भएको छ, एक वर्षभन्दा एक दुई महिना मात्रै बढी पुरा हुँदैछ। तपाईँले त्यो सम्झौता गराउने बेलामा यो एकता सम्झौता भएको एक वर्षपछि यी प्रश्नहरू उठ्नेछन्, मलाई चाहिँ यस प्रश्नहरूको चाहिँ सामना गर्नुपर्नेछ, म पनि केन्द्रमा रहेर यस्ता यस्ता विवादहरू सिर्जना हुनेछन् भन्ने कतै केही कल्पना गर्नुभएको थियो? त्यो खतरा चाहिँ तपाईँले त्यो जोखिम देख्नुभएको थियो कि थिएन?
थिए, मैले थियो। त्यही भएर मैले विभिन्न समिति गठन गरेको थिएँ। अनुशासन समिति, आर्थिक समिति, के अरे काउन्सिलको अवधारणा अडिलो जाने समिति, विधान संशोधन गर्ने समिति, चुनाव गराउने समिति। अबको चुनाव स्वतन्त्र, निष्पक्ष, इन्क्लुसिभ, धाँधली रहित, पारदर्शी हिसाबले हुनुपर्छ भनेर 5वटा समितिको कल्पना गरेँ। ती चाहिँ मेरो आइडिया हुन है, फेरि त्यो कसैले ल्याएको कुरो, ती चाहिँ मेरो आइडिया हो। अब यो एनआरएन युकेको जुन विवाद देख्यो, त्यो विवादले ल्याएका जुन विसङ्गति थिए, यो विसङ्गति जाँदैन, यसलाई एड्रेस गर्नुपर्छ भनेर त्यो समितिहरू गठन गरे मेरो प्रस्ताव थियो। अनि त्यो प्रस्ताव बमोजिमको समितिले काम गर्ला भन्ने मेरो आशा थियो। तर त्यो समितिलाई एक्टिभिटी गराउने काम कसको थियो भने कार्य समितिको काम थियो। समता भइसकेपछि अब समता गरियो, समता भने हामी पदाधिकारी भयौँ, अब समता कार्यान्वयन गर्नलाई के गर्नुपर्छ भनेर पहिलो बैठकले मैले रिमाइन्ड पनि गरेको थिएँ है, तपाईँहरूको काम पहिला। जस्तो म संयोजक के को छु अनुशासन समितिको र पेट्रन काउन्सिलको, म अध्यक्ष भएको समितिका सबै सदस्यलाई मैले उतिखेर लेखेँ, ल है समिति यस्तो गठन भयो, तपाईँहरू सदस्य हुनुहुन्छ, तपाईँहरू सदस्य हुन राजी हुनुहुन्छ होला नि भनेर सोधेँ मैले, सबैले राजी हुन्छौँ भन्नुभयो। त्यस्तै काम अरू समितिले पनि गर्नु पर्थ्यो। त्यो अरू समितिलाई गराउनको लागि तत्कालको कार्य समिति पहिलो, त्यो समता भएपछिको पहिलो कार्य समितिको बैठकले त्यो निर्णय गर्नु पर्थ्यो। तर उहाँहरूले निर्णय गर्नु नहोला र उल्टो म माथि खनिनुहुन्छ होला भन्ने कुरो चाहिँ कल्पना गरेको थिएन। यो विवाद आउँछ भने चाहिँ मैले पूर्वानुमान गरेको थिएँ र त्यसो भएर 5वटा समिति जस्तो अहिले भनौँ
तर त्यो विवादको केन्द्रमा तपाईँ हुनुहोला भन्ने कल्पना चाहिँ गर्नुभएको थिएन।
मैले गरेको थिइनँ। किनभने मान्छेहरू भद्र हिसाबले काम गर्लान्, समाजसेवा गरेको मूल्याङ्कन गर्लान्, यो एकताको लागि बृहत्तर हितको लागि काम गरेको मूल्याङ्कन गर्लान्। मान्छे क्षणिक व्यक्तिगत र क्षुद्र स्वार्थमा लागेर यो बहसमा आउँदैन होला भन्ने मैले चाहिँ मान्छेको लेभल माथि उठाएको छ भन्ने सोचेको थिएँ। मैले चाहिँ नेपालबाट यहाँ आएर केही समय बिताइसकेका मान्छे, विभिन्न पेसा व्यवसायमा लागेका मान्छेको स्तर माथि उठेको छ भन्ने मलाई लागेको थियो।
मैले यति स्तर तल झरेको छ भन्ने कुरा लागेको थिएन। मलाई सबभन्दा ठुलो दुःख के छ भने मान्छेहरूको स्तर माथि उठेको रहन्छ।
जस्तो आजभन्दा केही वर्ष अघिसम्म मात्रै पनि जस्तो एनआरएन युकेमा, विशेष गरी एनआरएन आइसिसीमा पनि र विशेष गरी युकेमा चाहिँ सूर्य सुवेदी भनेपछि एउटा सर्वमान्य नाम र तपाईँप्रति मैले मेरो आशा चाहिँ अहिले तपाईँप्रति सम्मान छैन, तपाईँ भनेको कसैले सुन्दैन भन्न खोजेको होइन, तर अहिले यहीभित्र पनि तपाईँमाथि पनि एउटा प्रश्न चिन्हहरू लगाउने, तपाईँले दिनुभएका अभिव्यक्तिहरूमा पनि विवादहरू सिर्जना हुने र तपाईँलाई सर्वमान्य गराउनुहुन्न, उहाँले भन्नुभएको कुरामा पनि प्रश्न गर्नुपर्छ भनेर चाहिँ जस्तो तपाईँलाई नै विवादको केन्द्रमा ल्याउने चाहिँ एउटा जुन परिपाटी छ र यो एउटा अवस्था सिर्जना भएको छ, जे जसरी भए पनि यसमा तपाईँको भूमिका छ छैन होला त्यो फरक विषय हुनसक्छ।
त्यो विवाद यसो ठिक छ।
यो कुरा चाहिँ तपाईँलाई चाहिँ कस्तो महसुस गराउँछ? तपाईँ एनआरएन युकेको एकजना संस्थापक, विधानको चाहिँ मसौदाकार पनि भएको नाताले र विगतमा चाहिँ तपाईँले त्यो एउटा सुखद अनुभव गर्नुभएको हैसियतले पनि
मलाई चाहिँ कस्तो यसो छ, समाजमा केही गर्छु भनेर हिँडिसकेपछि मन नपराउने मान्छे हुँदैन, कुन्नो कुन्नो बानी मन्नु मन्नु बुद्धि होइन। समाजमा केही नगरिकन आइभोरी टावरमा बसेर अनि चाहिँ के अरे सन्देश प्रवाह गरेर बस्ने हो भने तपाईँ आलोचनाको पात्र हुनुहुन्न। जब तपाईँ केही गर्छु भनेर तम्सिनुहुन्छ, त्यो गर्दाखेरि असन्तुष्ट मान्छेले तपाईँको आलोचना गर्नु नयाँ कुरो होइन, जुनसुकै समाजमा पनि।
भनेपछि तपाईँले पनि सामान्य रूपमा लिनुभएको छ।
मैले सामान्य रूपमा लिएको छु, तर मलाई के दुःख लागेको छ भने मान्छेहरूको स्तर, सोचाइको स्तर उठ्या रहन्छ भन्ने कुराले मलाई दुःख लाग्यो।
तर तपाईँ यी सबै कुराहरूबाट
र म अब सायद अब अर्को त्यस्तो क्राइसिस भयो भने मैले धेरै सोचेर मात्र म इन्भल्भ हुन्छु, किनभने मान्छेहरूको स्तर
अथवा इन्भल्भ नहुन पनि सक्नुहुन्छ होला।
अब म प्रमुख संरक्षक रहन्जेल त म इन्भल्भ हुनु पऱ्यो एनसिसी युकेको लागि होइन। प्रमुख संरक्षकबाट राजीनामा दिने पनि मेरो विकल्प छ, नभएको होइन होइन। तर म
र तपाईँले विगतमा यी कुराहरू आउँदा त्यो बारेमा पनि सोच्नु भएको थियो, राजीनामा दिएर यो सबैबाट।
त्यो सोचेको थिएँ, नसोचे होइन। तर के छ भने समस्या आउँदा म भाग्दिनँ, पोहोर पनि भाग्न सक्दिनँ म। समस्या आयो, म जापानमा भएको मान्छे यहाँ आएँ त्यही मिटिङको लागि, जिनेभा गएको मान्छे त्यही मिटिङको लागि आएँ, म यो बखेडा यो लेभलका मान्छेहरूसँग म काम गर्न सक्दैन भनेर त्यो बेलामा भाग्न सक्दैन म। भागो नहीं दुनियाँको बदलो भन्ने एउटा मैले किताब पढेको थिएँ म जमानी छँदाखेरि।
हजुर।
म भाग्ने होइन समस्याबाट, त्यसलाई एड्रेस गर्ने भन्ने हिसाबले मैले पोहोर पहल गरेँ हुँ। अझै पनि त्यो इच्छा मेरो छ होइन। तर कुनै दिन समय आउन सक्छ, मैले इनफ is enough भन्ने समय नै आउन सक्छ होइन। इनफ is enough मैले गर्ने गरिसकेँ, अब यस्ता मान्छेहरूसँग समय बर्बाद गरेर इज्जत खेर फालेर आफूलाई डाउनग्रेड गरेर काम छैन भनेर म चाहिँ बिदा हुन सक्छु होइन। बिदा हुने मेरो इच्छा पनि थियो
तर युकेको तत्कालको यो विवादकै कारण चाहिँ तपाईँ एनआरएनबाट बाहिरिने, संरक्षकबाट राजीनामा दिने त्यो सम्भावना चाहिँ छैन अहिलेको लागि।
अहिले तत्कालको लागि, किनभने आइसिसीको समिति गठन भएको छ, आइसिसीमा जिम्मेवार मान्छेहरू हुनुभएको छ, उहाँहरूलाई सहयोग गर्नु हामी सबैको कर्तव्य हो, मेरो पनि कर्तव्य हो। उहाँहरूलाई सहयोग गरौँ, उहाँहरूले कसरी अगाडि लैजानुहुन्छ। जुन हिजो आइसिसीको वक्तव्य आयो त्यो चाहिँ मलाई दुःख लाग्यो। र
तर यही क्रममा चाहिँ आइसिसीले बनाएको समितिले पनि तपाईँलाई दुःख लाग्ने गरेर एउटा प्रतिवेदन सार्वजनिक गर्यो, त्यही अनुसारको आइसिसीले निर्णय गर्यो र त्यही अनुसार यहाँ सबै कुरा स्थापित भयो भने तपाईँले राजीनामा दिने अवस्था सिर्जना हुन्छ कि?
त्यो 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 होइन, त्यो बेलाको त्यतिखेर म फेरि तपाईँको आउँछु स्टुडियोमा फेरि इन्टरभ्यू दिनको लागि, मेरो प्रतिक्रिया त्यो दिनको लागि के आउँछ भन्ने कुरा त्यो बेलामा कसरी हेरौँ। समझौता भएको छ आइसिसीको अध्यक्षको आग्रहमा, आइसिसीको संस्थापक अध्यक्षको आग्रहमा, यहाँका जो हस्ताक्षरकर्ता मानिसहरूको आग्रहमा समझौता भएको हो। मैले समझौताको फेसिलिटी गरेको हो। अब त्यो समझौतालाई मान्छेले पालना गर्दैन र त्यो समझौता ठिक थिएन भन्ने निर्णयमा कोही पुग्छ भने त्यतिखेर मेरो जवाफ त्यही किसिमको हुनेछ।
र अहिले यो विवादको चाहिँ दुई पक्षमा रहेका पक्ष विपक्षसँग त तपाईँको पनि बारम्बार छलफल भइरहन्छ होला, उनीहरू सधैँ यसैमा नै क्रियाशील छन्, सक्रिय छन्, उनीहरूले बुझेका पनि छन् होला। तर यहाँ धेरै हजारौँ बेलायतका नेपालीहरू छन्, एनआरएनहरू, उनीहरूले चाहिँ यो सबै कुराहरू मिडियामा सुन्दा देख्दा वाक्क दिक्क भएको अवस्था छ। र यो एनआरएन पहिला फुट्यो, त्यसपछि जुट्यो भन्ने पनि भयो, अब फेरि यस्ता विवादहरू फेसबुकमा, अन्य वेबसाइटहरूमा, पत्र पत्रिकामा, टेलिभिजनमा सधैँभरि आइरहँदा अब चाहिँ के होला, यो के हो भन्नेको एउटा अन्यल जस्तो अवस्थामा छन् उनीहरूलाई चाहिँ हाम्रो कार्यक्रमको अन्त्यमा तपाईँले उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब यसो हो, होइन, म के भन्न चाहन्छु भनेदेखि संस्था अगाडि बढ्छ, संस्था अहिले पनि क्रियाशील छ। आज कार्यालय उद्घाटन भयो त्यो संस्थाको, मैले उद्घाटन गरेँ। यो 5वटा समिति जुन गठन गरेको थियो, यो समस्या जानेवाला छैन। तपाईँले जुन पक्षमा वकालत गरे पनि समस्या जुन देखियो विगतमा, त्यो समस्याको समाधान मिलेर गरौँ। समस्या छन्, चुनावी प्रक्रिया, चुनावी प्रणाली, काउन्सिलको अवधारणा, आर्थिक अनुशासनका कुरा, पारदर्शिताका कुरा, समस्या छन्। समस्याबाट नभागौँ, सबैले कोअपरेट गरौँ, एक ठाउँमा बसौँ, मर्यादा र शिष्टताको सीमा ननागेर समस्याको समाधान गरौँ। त्यो गर्न सक्ने क्षमता हामीसँग छ। पुरा हामीले क्षमताको प्रदर्शन गऱ्यौँ र विभाजित भइसकेको दुईटा कम्प्लिटली विभाजित संस्थालाई एक ठाउँमा ल्याएर काम गर्न सक्यो भने अझै पनि गर्न सकिन्छ, तर मान्छेमा म्याच्युरिटी आओस्। अब यो संस्थामा विवाद आउने भनेको कुरा मान्छे टेढिनु बाङ्गिनु भनेको कुरा आउँछ, उहाँहरूमा म्याच्युरिटी आउला र एक ठाउँमा आउनुला भन्ने म चाहिँ आशावादी आशा गरेको छु। म आशावादी मान्छे हुँ। संस्था अगाडि बढ्छ। एनआरएन युकेका सदस्यहरूले संस्थामाथि आस्था राख्नुहोस् र संस्थालाई सहयोग गर्नुहोस्, आइसिसीलाई सहयोग गर्नुहोस्, आइसीले गठन गरेको समितिलाई सहयोग गर्नुहोस् भन्ने म सबैलाई अनुरोध गर्न चाहन्छु।
हस् सर, धन्यवाद। तपाईँले आफ्नो व्यस्तताका बिचबाट पनि हाम्रो कार्यक्रमलाई समय दिनुभयो। दर्शकहरूले सूर्य सुवेदीले एनआरएन युकेको विवाद बारेमा चाहिँ के भन्न चाहनुहुन्छ भन्ने धेरै दर्शकको कौतूहलता पनि हामीले बुझेका थियौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
मलाई यो दर्शकहरू समक्ष, नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष आफ्ना विचारहरू राख्ने मौका दिनुभएकोमा र कुन परिस्थितिमा सम्झौता भएको थियो र अहिले मेरो सम्झौताप्रतिको धारणा के छ भन्ने मेरा मन्तव्य राख्ने मौका दिनुभएकोमा तपाईँहरूलाई, एनटिभीलाई र ध्रुवजीलाई धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम एनटिभी विशेषको आजको समय सकिएको छ। आज मैले प्राध्यापक डाक्टर सूर्य सुवेदी, जो एनआरएन युकेका प्रमुख संरक्षक हुनुहुन्छ, उहाँसँग एनआरएन युकेको पछिल्लो विवादका विषयमा केन्द्रित रहेर छलफल गरेँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमप्रतिका प्रतिक्रिया, सल्लाह र सुझावहरू भए तपाईँ हामीलाई पठाउन सक्नुहुनेछ। कार्यक्रमको अर्को श्रृङ्खलामा फरक व्यक्ति र फरक विषयका साथ फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामीहरू सबैलाई बिदा दिनुहोस्। नमस्कार।